नमस्कार। कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपालको राजनीति एक किसिमले भन्ने हो भने विचित्र छ। सरकार परिवर्तन भइरहन्छ, गठबन्धनको संस्कृति छ पछिल्लो समयमा, यहाँसम्म कि गठबन्धन पनि परिवर्तन भइरहन्छ। अहिले पछिल्लो समयमा फेरि गठबन्धन मूल रूपमा त परिवर्तन भएको छैन, तर गठबन्धनमा आबद्ध दलहरू सरकारबाट बाहिरिने क्रम सुरु भइसकेको छ। त्यसो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले म बाँचुन्जेल उथलपुथल भइरहन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो सार्वजनिक रूपमा। घटनाक्रमहरू हेर्दाखेरि त्यो ठ्याक्कै उहाँको राजनीतिक जीवनमा पछिल्लो समय त्यो मिलेको पनि देखिन्छ। अब यसरी सरकारबाट दलहरू बाहिरिने अथवा अन्य दलहरू भित्रिने क्रम चलिरहँदाखेरि यसले दिगोपना लिन सक्छ त कि यो एउटा अस्थायित्वको अर्थात् स्थिरताका विरुद्ध यो साबित हुनेवाला छ? आज हामी सरकारको सन्दर्भ र सरकारसँग आबद्ध राजनीतिक दलहरूको सन्दर्भ, पछिल्ला राजनीतिक घटनाक्रमहरूको सन्दर्भ र यससँग जोडिएका विषयवस्तु र प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। नमस्कार,
धन्यवाद छ, नमस्ते यहाँलाई पनि धन्यवाद छ।
स्वागत छ यहाँलाई। हजुर, अब सरकारबाट केही दलहरू बाहिरिँदैछन्, यसको अर्थ केही दलहरू आउन पनि पर्यो, बहुमत पुग्न पर्यो होइन? केही दलहरू आउँदैछन् भन्ने कुरा पनि त्यो एक किसिममा सन्दर्भमा आइसकेको छ। यस्तो किन भइरहेको छ? यो मैले अघि भूमिकामा बाँधे जस्तै सरकारले एउटा स्थायित्व अथवा स्थायी संरचना लिन खोज्या हो कि यो अस्थिरताको बीजारोपण अलिक मजाले भइरहेको अवस्था हो?
अब यो यहाँले भन्नुभयो जस्तै यो जनताले दिएको मत र त्यसबाट प्राप्त भएको गणितको व्यवस्थापन गर्ने दृष्टिकोणले भन्दा अब यो अहिलेको पार्लियामेन्टको पोजिसन रहँदासम्म अथवा अर्को चुनाव भएर अहिलेको पार्लियामेन्टको पोजिसनलाई विस्थापन नगर्दासम्म यो चाहिँ जोड घटाउ, सरकारमा थपिने निस्कने यो क्रम चाहिँ रहिरहन्छ। यसैलाई नै उथलपुथल त मैले भन्दैन। अब यो चाहिँ जनताले मत दिए, कुनै पनि एउटा दललाई बहुमत दिएको भए यस्तो हुन्थेन होला, वा एमाले र कङ्ग्रेस मिल्दा त बहुमत छ, स्वतः बहुमत हुन्छ।
यसलाई उप उथलपुथल भनौँ न।
उहाँहरू नमिल्ने स्थितिमा अहिलेको चाहिँ गणितलाई हामीले हेर्दाखेरि अरू कुनै पनि दुई दल मिल्दाखेरि पनि सरकार बन्ने स्थिति रहँदैन। त्यसो भएको हुँदाखेरि यो अलिकति बाध्यात्मक परिघटनाको रूपमा पनि यसलाई लिनुपर्छ।
बाध्यात्मक परिस्थिति यसलाई भन्ने कि नेताहरूको दिमागमा केही न केही चाहिँ खेलिरहने अनि त्यसमा अलिकति चलाइरहनु पर्ने, त्यो एक किसिमले दिगो भएर बस्न नसक्ने प्रवृत्ति अथवा त्यो नियतिको परिणाम पनि त भन्न सकिन्छ नि। नत्र अहिले जति पनि दलहरू सरकारमा थिए, अहिले छोडेका, अब छोड्ने क्रममा रहेका दलहरूसहित यो एउटा दिगो रूपमा जान सक्ने अवस्था त रहन्थ्यो नि।
अब यो सरकारले कुनै दलभित्रको आन्तरिक विषयमा हस्तक्षेप गरेर तलमाथि गरे होइन। जस्तो यहाँले भन्नुभयो भर्खरै, अब जनता समाजवादी पार्टी जसपाको विभाजन उहाँहरूको आफ्नै आन्तरिक विषयले भएको हो। बाहिर चर्चा परिचर्चा सरकारले फुटायो, ओलीले फुटाउनु भयो, प्रचण्डले फुटाउनु भयो भन्ने चर्चा जेसुकै चले पनि कुनै पनि दललाई चाहिँ फुट भनेर न त चाहिँ आफू प्रतिबद्ध छन्, विचार सिद्धान्त निष्ठ दलप्रति छन् भन्ने फुट्ने कुरा हुन्छ, न कसैले त्यसो भन्ने कुरा हुन्छ। उहाँहरू फुटिसकेपछि उहाँहरूभित्रको अन्तर्विरोध यो बाटो रूपमा सरकारले व्यवस्थापन गर्नुपर्छ। एउटा पक्षलाई राख्दा अर्को पक्षलाई नराख भन्ने, अर्को पक्षलाई राख्दा अर्को पक्षले चाहिँ फेरि नराख भन्ने स्थिति भएको हुँदाखेरि अब प्रधानमन्त्रीले दुइटै पक्षलाई भेट्नुभयो, आज त उहाँ चितवन हुनुहुन्छ। अब दुइटै पक्षको भनाइ के छ भने हामी सरकारमा सहभागी हुन्छ, अर्को पक्षलाई नराख्नुहोस् भन्ने भनाइ छ। अब प्रधानमन्त्रीको चाहिँ के हो भने अझै मिलेर आउनुहोस्, तपाईँहरू दुवै चाहिँ किन फुट्नु भएको हो, तपाईँहरू दुवै पक्ष सम्भावना छ भने अझै पनि तपाईँहरू मिलेर आउनुहोस् भन्ने कुरा त उहाँले गर्नुभएको छ।
दुईटै पक्षको
त्यसो भएर अब यो सरकारको भन्दा पनि सम्बन्धित दलभित्रको जोड घटाउ, उहाँहरूभित्रको अन्तर्विरोध, उहाँहरूभित्रको असन्तुष्टि, उहाँहरूभित्रका चाहिँ खिचातानीहरूको यो बाटो रूपमा भएको प्रकटको प्रभाव अलिकति सरकारमा पऱ्यो।
तपाईँले यसरी अब सामान्य रूपमा व्याख्या गरिरहँदाखेरि हिजो माधव नेपालसँगै उपेन्द्र यादवले पनि पुष्पकमल दाहाल प्रचण्डको सत्ता अथवा उहाँको नेतृत्वलाई अलिकति चुनौती जुन दिइरहेको जस्तो देखिएको थियो, त्यो चाहिँ उहाँलाई भारी पर्यो, महँगो पर्यो भनेर किन व्याख्या विश्लेषण नगर्ने?
अब यो चाहिँ अलिकति कस्तो भनेदेखि ठ्याक्कै प्रमुख नेताहरू नै फाइनल गरेर हिँड्नुभयो भन्ने त मेरो आरोप होइन, तर फेरि पनि कहीँ न कहीँ यो समीकरण फेरिएपछिको हिजोको गठबन्धन फेरिएर नयाँ समीकरण, अहिलेको परिभाषा मैले समीकरण भने, समीकरण फेरिएपछिको स्थितिको काङ्ग्रेसको साथीहरूको आक्रोश, जसरी पनि यो सरकार गठित हुन नदिने, गठित भइहाले पनि बहुमत हुन नदिने, बहुमत भर विश्वासमत लिइहाल्यो भने पनि छिटै अल्पमतमा पारेर चाहिँ सरकार गिराउने उहाँहरूको उद्देश्य थियो, छ अहिले पनि। त्यस अनुरूप अब अलिअलि विभिन्न पक्षहरूलाई प्रधानमन्त्रीको अफर गर्दै उहाँहरू हिँड्नुभयो। नोट गर्नुहोला, माननीय गृहमन्त्रीलाई पनि अफर गर्नुभयो, नोटै गर्नुहोला, रेकर्ड छ हामीसित। त्यसपछि कहीँ न कहीँ माधवजीलाई पनि अफर गर्नुभयो उहाँहरूले घरै गएर, माधवजीलाई ओलीजीले पनि गएर गठबन्धन बनाऊ भन्नुभयो, प्रचण्डले गएर पनि गठबन्धन बनाऊ भन्नुभयो। होइन, उता नलाग्नुहोस्, बाँकी रहेको कार्यकाल मिलिजुली गरौँ, एकपटक तपाईँ पनि प्रधानमन्त्री हुनुहोस्, हामी मिलेर गरौँ भनेर कङ्ग्रेसको साथीहरू पनि त्यहाँ जानुभयो माधव नेपालजीलाई।
माधव नेपाललाई उहाँको माधव नेपालको यसभन्दा अगाडि आक्रोशपूर्ण अभिव्यक्ति आउँथ्यो नि, त्यसैको परिणाम थियो।
अब होइन, अब यसमा हो यसमा चाहिँ होइन, यसमा चाहिँ अलिकति कस्तो भइदियो भनेदेखि अब यो सरकारको विषय, सरकार गठबन्धन फेर्ने कुरामा त जस अब जस दुइटै केपी र प्रचण्डजीले लिनुपर्छ, त्यो अर्को पार्ट हो। त्यसपछिका परिघटनाहरू उहाँहरूको दोष छैन, उहाँहरूले यसलाई मिलाएर लिएर जाउँ भन्नुभयो, होइन, बिल्कुल होइन, कहाँ फुटाउनु,
जसपा फुटाउनु भएको होइन प्रचण्डले, त्यो त फेरि फुटेको जसपाले स्पष्ट रूपमा भनेको छ त, निर्वाचन आयोगमा दर्ता गर्दै गर्दाखेरि प्रचण्ड सरकार ढाल्ने खेलोमा लाग्नुभयो, हाम्रो पार्टीको नेतृत्व उपेन्द्र यादवलाई उहाँहरूले इङ्गित गर्नुभयो, हामी यो सरकारको स्थायित्व चाहन्छौँ, यो सरकार रहोस् भन्ने चाहन्छौँ, त्यसको लागि हामीले पार्टी फुटाएका हौँ अथवा हामी चाहिँ स्थिरताको पक्षमा लागेका हौँ भनेर प्रष्ट भन्नुभएको छ। त्यसको अर्थ त गठबन्धनको अहिलेको नेतृत्वले फुटाएर यो चाहिँ गठबन्धन नभत्काउने अथवा यसलाई चाहिँ अल्पमतमा पर्न नदिने एउटा पहल कदमी लिएको भनेर त्यहाँबाट प्रश्न हुँदैन।
प्रष्ट हुँदैन, त्यो होइन। कसैले चुइनी भाँडो लिएर गएछ, चुइनी भाँडोमा चाहिँ दुध राख्यो, चुयो भने तैँले गर्दा हो भनेर त चाहिँ दोष दिएर त पुष्टि हुन्न नि। सरकार बलियो त, म तपाईँलाई भन्दैछु, सरकार बलियो त सँगै उहाँहरू दुइटै दल रहेर समर्थन गर्दा पो गणितीय रूपमा सरकार बलियो हुन्छ त, फुटाएर बलियो हुन्छ र? फुटाएर त झन् एउटा टुक्रा वा केही सांसदहरूले समर्थन नगर्दाखेरि त सरकारको गणित त झन् कमजोर हुँदै जान्छ नि,
होइन, नफुट्दाखेरि त सिङ्गो जसपा चाहिँ सरकारबाट बाहिरिने सम्भावना भयो नि त।
होइन? त्यो पनि फाइनल भएको थिएन, मलाई जहाँसम्म लाग्छ त्यो पनि फाइनल भइसकेको, मैले वार्ता अलिअलि अनौपचारिक वार्ता भएको कुरा हो, होइन?
अनि जसपाको सिङ्गो त्यो संयन्त्र
अलिअलि चाहिँ कङ्ग्रेसका साथीहरूले खेल्न चल्न छाम्न डुल्न हिँड्नुभएको हो, अलिअलि उहाँहरूले सुन्नुभएको हो, तर फाइनलै भएर अर्को गठबन्धन बनिहाल्ने स्थिति बन्यो र सरकार अल्पमत पऱ्यो भन्ने स्थितिमा पुगेको अवस्था बिल्कुल होइन। बरु सरकारले, मैले दोहोऱ्याएर भन्न चाहन्छु, सरकारले त मिल्नुहोस्, मिलेर आउनुहोस्, मिलेर जाउँ भन्ने कुरा भन्दै आएको हो। बरु एउटा कुरा के हो भने यो नयाँ समीकरण बनाउँदाखेरि माधवजीसित सल्लाह नभएको कुरा हो, त्यसबाट उहाँ अलिअलि असन्तुष्टि भइरहनु भएको थियो। नयाँ गठबन्धन हुँदा उपेन्द्रजी त सल्लाहमा नै हुनुहुन्थ्यो, माधवजीहरू र उहाँको दल चाहिँ यो गठबन्धन समीकरण बनाउँदाखेरि वा हिजोको चाहिँ गठबन्धन फेरेर अर्को गठबन्धन वा समीकरण बनाउँदा उहाँहरूको चाहिँ स्वामित्व र अपनत्व नहुने गरी चार दलमाथि बसेर निर्णय गरेको कुराको असन्तुष्टि हो। तर यो पछिल्लो स्थितिमा जो तपाईँले भन्नुभएको छ त्यो होइन।
मधेस सरकारबाट जसरी बाहिरियो नि धमाधम, त्यसले पनि यो कुरा पुष्टि गर्दैन कि उपेन्द्र यादवलाई चाहिँ गठबन्धनबाट आउटै गर्न खोज्या भन्ने कुरा त देखिँदैन र यसले।
अब यो यसले यस्तो यो चाहिँ के हो भनेदेखि अब स्वाभाविक रूपमा निर्वाचन आयोगले कानुनी व्यवस्था अनुसार कसैले भनेर होइन, 40% पहिलेको कानुन अनुसार केन्द्रीय समिति पार्टीमा दल पुग्यो भने पनि उसले मान्यता प्राप्त गर्छ र 40% सांसद भयो भने दलको चाहिँ मान्यता कुनै पनि दल फुट्दाखेरि दलको मान्यता प्राप्त गर्छ। त्यही कानुन अनुसार अगाडि बढेको र त्यसमध्ये पनि बिचमा एउटा अध्यादेश आएको थियो जो माधवजीहरूलाई बचाउनको निम्ति, तपाईँलाई प्रश्न भन्न चाहन्छु, अध्यादेश आएर 20% भए पनि दल हुने भन्ने अध्यादेश थियो। त्यो अध्यादेश चाहिँ यो वा त्यो रूपमा प्रक्रिया पुरा भएर नआइसक्दै त्यो चाहिँ डिफ्युज भयो। अनि त्यो अध्यादेश बनिसकेपछिको चाहिँ नियमावली हुँदो रहेछ। त्यो नियमावली सक्रिय रहँदासम्म कानुन निष्क्रिय भएर वा जिरोमा गयो भने पनि त्यो नियमावलीले काम गर्दो रहेछ। र अहिले हेर्दा निर्वाचन आयोगले कसैले पनि त्यही चाहिँ कानुनभित्र टेकेर 20% संसद कोही दलले फुटेर पुर्यायो भने उसले चाहिँ कानुनी मान्यता प्राप्त गर्छ। त्यसो भएको हुँदाखेरि यो निर्वाचन आयोगले दिने एउटा पाटो, जहाँसम्म तपाईँले मधेसको सरकारबाट फिर्ता भएको कुरा तपाईँले राख्नुभएको छ।
मेरो प्रश्नको केन्द्र त्यहाँ थियो, मधेसबाट किन बाहिरिनु भयो, मधेस सरकारबाट किन बाहिरिनु भयो त?
अब सङ्केत बुझ्दा अब आजै सायद उपेन्द्रजीले नेतृत्व गरेको चाहिँ उहाँहरूको पार्टीको तर्फबाट दलले के निर्णय गर्छ, बाहिर आएको न्युज अनुसार उहाँ सरकारबाट हट्ने निर्णय गर्नुहुन्छ भन्ने सुनिएको छ। राजीनामा बुझाउनु भयो भन्ने पनि आएको छ। प्रधानमन्त्री चाहिँ चितवन हुनुहुन्छ, 3 देखि 4 बजे आउने कुरा सुनेको छु मैले। तर फेरि पनि मोटामोटी बुझ्दाखेरि उपेन्द्रजी सरकारमा रहनुहुन्न भन्ने कुरा देखा पर्छ। त्यसो भएर मधेसबाट पनि हो, मधेसबाट पनि मधेसमा चाहिँ सीके रावलजीले नेतृत्व गरेको पार्टीसित सरकार बनाउने गरी नयाँ अध्यायको सुरुवातको सङ्केतको रूपमा त्यो सरकारबाट हटेको हुनसक्छ, मैले बुझेको त्यही।
त्यो त एकीकृत समाजवादीको पनि त्यस्तै कुरा छ नि, भनेको माओवादी एमाले सहितको गठबन्धन नै भन्छ मधेसमा पनि।
माओवादी एमाले सहितको नागरिक उन्मुक्ति पार्टी सहित त्यसपछि जनमत पार्टी सहितको नयाँ समीकरण बन्ने गरी सम्भवतः मैले बुझेअनुसार र चाहिँ अशोक राईले नेतृत्व गरेको पार्टी पनि त्यसमा रहन्छ। उपेन्द्रजीलाई पनि प्रधानमन्त्रीले हट्नुहोस् भन्नुहुन्न, उहाँहरूले आफै निर्णय गर्नुभयो भने उहाँहरूको कुरा हो, तपाईँहरू बस्नु सरकारमै जाउँ भन्ने अस्ति बोलाएर होइन, मुखले होइन, रियलमै।
त्यो त मुखले भन्नै परेन नि। भइरहेको सरकारबाट भकाभक बाहिरी दिएपछि, समर्थन फिर्ता लिँदै बाहिरी दिएपछि त तपाईँ हाम्रो गठबन्धनमा बस्नु पर्दैन भन्ने राजनीतिक जवाफ यही होइन र भने।
अनि त्यसले म तपाईँलाई यहाँलाई प्रश्न गर्न चाहन्छु, अनि त्यसले चाहिँ प्रधानमन्त्री बलियो त हुनुहुन्न नि। यस्तो चाहिँ डिलडिलमा भएको गणितमा जतिसक्दो सबैलाई लिने कुरा नै प्रधानमन्त्रीले चाहनुभयो होला नि त। त्यसो भएको हुँदाखेरि अब उहाँहरूको चाहिँ यति धेरै तिक्तता छ कि भर्खर फुटेको पार्टी भएको हुँदाखेरि अब उपेन्द्रजी सरकारमा बसे अशोकजीहरू सरकारमा नबस्ने, अब अशोकजीहरू सरकारमा बसे उपेन्द्रजीहरू नबस्ने स्थिति हुनसक्छ। त्यो हुँदा कसलाई लिने भन्ने कुरा त्यहाँ आउँछ प्रधानमन्त्रीले।
तर उहाँहरूले त पत्रकार सम्मेलन मार्फत बकाइदासँग हामी सरकारबाट बाहिरिँदैनौँ, सरकारलाई समर्थन छ, हामी सरकारमै रहन्छौँ, निरन्तर रहन्छौँ भनेर दुवै पक्षले भनेको अवस्था थियो।
दुईटै पक्षले भनेको कसले हट्यो?
तर त्यस पछाडि अलिकति अन्यत्र गयो क्या।
प्रधानमन्त्रीले हट्नुहोस् त भन्नुभएको छैन नि, काहीँ छ र प्रमाण? प्रधानमन्त्रीले तपाईँले छोड्नुहोस् अब अथवा राजीनामा दिनुहोस् भने प्रेसर दिएको, दबाब दिएको केही स्थिति त होइन।
मैले फेरि यहाँलाई दोहोऱ्याएँ, जस्तो मधेस प्रदेशबाट माओवादी एमाले बाहिरी दिइसकेपछि यो गठबन्धन तपाईँ र हाम्रो गठबन्धन छैन है भन्ने अर्थ लाग्दैन र भने।
प्रधानमन्त्रीले त बरु होइन, प्रधानमन्त्रीले त दुवै पक्षलाई बस्नुहोस् भन्नुभयो। अब यो त चाहिँ सुदूरपश्चिममा नै चलेकै छ, गण्डकीमा पनि चलेकै छ, सुदूर के अरे मधेसमा नै चलेकै छ, यो चलिरहने कुरा हो। अब अलिअलि आपसी अन्तर्विरोधहरू प्रकट भइरहन्छन्, तर फेरि पनि प्रदेशको सरकारको प्रसङ्ग पनि तपाईँले जोड्नुभयो अलिअलि आंशिक रूपमा, त्यसको पनि कहीँ न कहीँ यो प्रकरणमा सहभागिता यो उद्देश्यको निम्ति होला भनेर अनुमान गर्न सकिन्छ। तर सङ्घीय सरकारको प्रसङ्गमा प्रधानमन्त्रीले सकेसम्म यस्तो पोहोर गणित भएको स्थितिमा सकेसम्म चाहिँ सबैलाई लिएर जाने पक्षमा नै हुनुहुन्छ।
राजनीतिमा त सबै कुरा डाइरेक्ट हुँदैन नि त, कहिलेकाहीँ अप्रत्यक्ष अथवा इन्डाइरेक्ट पनि हुन्छ। प्रदेशलाई चाहिँ सङ्घमा भएको त्यो एक किसिमको तिक्तता पोख्ने माध्यम बनाइयो जस्तो देखियो नि त अहिले त, होइन?
अब यो चाहिँ पोलिटिक्स हो, हेर्नुहोस्। अब सबैले आफ्नो कुरा गतिविधिहरू यो बात रूपमा गरेकै छन्। एक दुई सिट तलमाथि हुँदा बित्तिकै कङ्ग्रेस दौडेर अदालतमा पनि गएको गएछ। कोशी प्रदेशको सरकारको प्रसङ्गमा होस् या गण्डकी प्रदेशको सरकारको प्रसङ्गमा होस्। अब केपी ओलीजी र प्रचण्डले प्रचण्डको नेतृत्वमा भएको सरकारलाई टिकाउनुको निम्ति र सबै प्रदेशमा नै प्रदेशको सरकार पनि बनाएर टिकाउनुको निम्ति यो वा त्यो रूपमा चाहिँ समर्थन गर्नेहरूको बिचमा कहिलेसम्म समर्थन गर्ने भनेर दुवैतिर वार्ता गर्नेहरूसित शङ्का गर्दै अब्सोल्युट समर्थन गर्नेहरूको बिचमा कहीँ न कहीँ सहमति जुटाएर सरकार टिकाउने पक्षमा त हुनुहुन्छ उहाँहरू। त्यो खेलमा
अब जनमत लगायतका अन्य पार्टीहरू भित्रिँदैछन् होइन गठबन्धनमा, नागरिक उन्मुक्ति पार्टी लगायतका अन्य।
अब उहाँले ल्याउने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री। प्रधानमन्त्रीले जति सको उहाँहरूलाई ल्याउने पक्षमा हुनुहुन्छ, किनभने कङ्ग्रेसले पनि यो बात रूपमा सरकारलाई अल्पमत पार्नको निम्ति निरन्तर प्रयत्न गरेको छ भने सरकार पक्षले पनि, प्रधानमन्त्रीले पनि, प्रधानमन्त्रीले समर्थन गरेको नेकपा एमालेको अध्यक्ष केपी ओलीजीले पनि जति सको चाहिँ संसदभित्र गणित बलियो बनाएर बस्ने पक्षमा उहाँहरू दुवैजना चाहिँ लाग्नुहुन्छ भन्ने कुरो त सिधा सिधै बुझ्ने कुरा हो नि त त्यो त। नत्र त सरकार अल्पमत हुन्छ, विश्वासमत लिएको स्थिति हो। गणितीय रूपमा चाहिँ अल्पमत हुँदा बित्तिकै चाहिँ फेरि विश्वासमत देखाऊ भन्ने कुरा त उठिहाल्छ। अनि त्यसपछि कि त विश्वासमत लिनु पऱ्यो प्रधानमन्त्रीले, कि चाहिँ ठुलो दलमा जानु पऱ्यो। त्यसो भएको हुँदाखेरि विश्वास बहुमतको छ भन्ने पारिरहन त प्रधानमन्त्रीले प्रयत्न गर्नै पर्छ। जो प्रधानमन्त्री भए पनि गर्ने प्रचलन हुन्छ।
यो प्रणालीमा।
एक किसिमको समीक्षा चाहिँ राजनीतिक वृत्तमा तब पनि के भइरहेछ भने चाहे यो अवस्था होस् या चाहे त्यो अवस्था होस् या अहिलेको अवस्था होस्, अब अथवा अब हुने गठबन्धन अथवा त्यसमा अन्य नयाँ दलहरू समाहित भएकै अवस्था जेसुकै भए पनि एउटा निश्चित समयपछि चाहिँ प्रचण्ड सरकारको स्थायित्व चाहिँ रहँदैन भन्ने किसिमको त्यो आकलन पनि गरिँदैछ। अब त्यसका केही आधारहरू त अघि यहाँले पनि भन्नुभयो, कङ्ग्रेस त खुट्टो उचालेर बसिरहेको छ, कति बेला चाहिँ यो सरकारलाई चाहिँ होइन विघटन गर्ने र अर्को एउटा नयाँ गठबन्धन बनाउने या नयाँ सरकार बनाउने भन्ने यस्ता केही आधारहरू छन् नि। तब पनि यो चाहिँ धेरै जानेवाला छैन भन्ने जुन कुरा छ नि, यसमा तपाईँ कति सहमत हुनुहुन्छ?
अब कहीँ न कहीँ तपाईँले भनेको कुरामा आंशिक रूपमा जनताका विश्लेषणहरू, गणितका यो बातहरूमा दिनदिनै भएका घटना र प्रवाहहरूका हिसाब किताबहरूले तपाईँले भन्नुभएको कुरा कहीँ न कहीँ यो बातको रूपमा अनुमान गर्ने स्थिति ग्राउन्डमा छ।
अनुमान मात्रै हो कि अहिलेको रियालिटी नै
अब अनुमान मात्रै हो, मैले बुझेअनुसार अनुमान मात्रै हो। यो सरकार बाँकी रहेको संसदको कार्यकालसम्म प्रधानमन्त्री त सहमतिका आधारमा फेरबदल होला, तर यो पछिल्लो चाहिँ समीकरण चाहिँ टिक्छ, टिकिरहन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने विगतको नेकपा हुँदाखेरिको चाहिँ गम्भीर समीक्षा गरेर प्रधानमन्त्री एक वर्ष त सकुशलै हुनुहुन्थ्यो नि, यो गणितीय लफडामा चक्करमा फस्नै पर्ने थिएन। कहीँ न कहीँ चाहिँ हिजोको नेकपाको निरन्तरता हामीले दिन नसक्दाखेरि हाम्रो जनमत पनि घट्यो र भविष्यमा पनि जस्तो मिसन 84 आदि इत्यादि जे बाहिर बहस छलफल चर्चा चलेका छन्, यी सबै कुराहरूमा कहीँ न कहीँ चाहिँ हामी भोलि अप्ठ्यारोमा पर्छौँ भनेर सहकार्य गर्ने उद्देश्यसहित चाहिँ यो कोर्स सुरुवात गरेको मैले बुझेको छु। यो कोर्स, यो पछिल्लो गठबन्धन, नत्र प्रधानमन्त्रीलाई शेरबहादुरले हो, अब आजै त मैले भन्दिनँ, तर चाहिँ त्यो दिशातिर लानको निम्ति गरिएको चाहिँ प्रस्थानबिन्दुको रूपमा मैले बुझेको छु।
यो पछिल्लो गठबन्धन भनेको यो पछिल्लो गठबन्धन एमाले माओवादीको गठबन्धन नेकपातिरको यात्रा हो।
त्यो हो भने ठिक छ, नत्र प्रधानमन्त्रीमाथि चलाउनको निम्ति त एक वर्षसम्म त शेरबहादुरजीले तपाईँले प्रधानमन्त्री छोड्नुहोस् भनेर भन्नुभएकै थिएन। कहाँ सहयोग गर्नु पर्यो, के मद्दत गर्नु पर्यो, हामी तयार छौँ भनिरहनु भएको थियो नि। काङ्ग्रेसभित्रका एक दुईजना केही साथीहरूले एमालेसँग अरू पक्षहरूसँग वार्ता गरेको कुरा आंशिक हो, त्यो निर्णायक थिएन। निर्णायक भनेको त्यो पार्टीको संस्थागत हिसाबले भएको निर्णय भनेको चाहिँ बाँकी एक वर्षको कार्यकाल प्रचण्डलाई निरन्तर समर्थन गर्ने नै थियो। त्यसको बावजुद पनि रिस्क मोलेर यो कोर्समा हात हाल्नु भनेको केही न केही दीर्घकालीन उद्देश्य छ। त्यो भनेको चाहिँ नेपालका वामपन्थी शक्तिहरू फेरि कहीँ न कहीँ एक ठाउँमा सहकार्यमा, सरकारको प्रसङ्गमा होइन, भोलि सहकार्य गर्दै गएर पार्टी निर्माणको प्रक्रियामा नयाँ ढङ्गले जानुपर्छ भन्ने उद्देश्यसहित यो कोर्स सुरुवात भएको हो। र यो त्यतैतिर लानको निम्ति पनि तपाईँको यो मिडिया मार्फत पनि सबै नेता कार्यकर्तालाई यो बातहरू भने नेता मात्रै मिलेर पनि हुँदो रहेनछ, कार्यकर्ता मात्रले चाहिँ इच्छा प्रकट गरेर पनि हुँदो रहन्छ। नेता र कार्यकर्ताको बिचको चाहिँ तालमेल मिलाएर विगतका कुराहरूको समीक्षा गर्दै अगाडि बढ्न इतिहासले फेरि एकपटक सबैलाई टाउकोमा हात राखेर समीक्षा गर्न जिम्मेवारी दिएको छ।
तपाईँ नेकपा माओवादी केन्द्रका सचिव हुनुहुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै पार्टीमा निकट रहेर काम पनि गरिरहनु भएको छ पछिल्लो समय, होइन? यसलाई तपाईँको औपचारिक घोषणा सम्झिँदा भयो नि, होइन? यो खालि अहिले हामीले यो कुराकानी गरेको एउटा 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 कुराकानी वार्तालापको यो औपचारिकता मात्रै होइन नि।
अनि यो हाम्रो चाहना पनि हो। होइन, यो चाहिँ तपाईँले भने जस्तै होइन, अहिले सरकार र अहिले भर्खरै चुनाव पनि भएको र आजै पार्टी एकता हुन्छ त मैले भन्दैन, तर म दृढतापूर्वक के भन्न चाहन्छु भने अब पनि चेत नखुल्ने हो भने नेपालका वामपन्थीहरूको अस्ति भर्खर दुई तिहाई दिएको थियो नि नेपाली जनताले, तपाईँहरू सम्हाल्नुहोस् भनेर।
आउनु
नेपाली काङ्ग्रेसले त एकदम धेरै तल, धेरै तलको चाहिँ सङ्ख्या दिएर प्रतिपक्षको जिम्मेवारी दिएका थिए। सम्हाल्न नसकेका त हामीले हो नि, सम्हाल्न नसकेका केपीजी, प्रचण्डजी, हामी, मैले ठुल्ठुला सबै नेतालाई मात्रै दोष दिन्न, कार्यकर्ताको चाहना हुँदाहुँदै पनि सम्हाल्न नसकेका हो नि। सम्हाल्न नसक्दा पछिल्लो चुनावमा, यही अस्ति भर्खरको चाहिँ चुनावमा 42 सिट चाहिँ एमालेको घट्यो, 22 सिट माओवादीको घट्यो, जबकि माओवादी र एमाले हुँदा झन्डै दुई तिहाई थियो योभन्दा पहिलेको चाहिँ पार्लियामेन्टमा। अब अहिले त जोड्दाखेरि पनि बहुमत पुग्दैन सरकार चलाउने, अरू हाँगाबिँगा तपाईँले भने जस्तै लिन पनि बाध्यात्मक स्थिति छ।
यो पार्टीगत धारणा हो नि, होइन?
यस्तो समीक्षा एकदम एकदम धारणा हो, यस्तो एकदम धारणा हो।
तपाईँले अहिले भनिरहेको कुरा माओवादी केन्द्रकै धारणा हो नि, होइन? समीक्षा गरे हो यो।
यस्तो समीक्षा चाहिँ एमालेका साथीले पनि गर्नुभएको छ, हामीले पनि गरेका छौँ र हामी कहीँ न कहीँ भविष्यमा घमण्डले हामीलाई ठिक ठाउँमा पुर्याउँदो रहन्छ। माओवादीलाई एकपटक चाहिँ 64 पछि घमण्ड आयो, जनताले झन्डै चाहिँ बहुमत दिएका थिए, त्यसको हामीले सम्हाल्न सकेनौँ। पछि फेरि चाहिँ कुनै बेला चाहिँ एमाले देशको ठुलो पार्टी भएर आयो, अलिअलि चाहिँ उहाँहरूमा नै घमण्ड चढ्यो। अनि पछि फेरि हामी चाहिँ नेकपा हुँदाखेरि देशको सबैभन्दा ठुलो पार्टी भयौँ, हामी सबैमा चाहिँ घमण्ड भयो होला, हामी सम्हाल्न सकेनौँ, एक्लै अर्कालाई आरोप लाउनेतिर गयौँ, एक्लै अर्का कारवाही गर्नेतिर हामी गयौँ। यसले गर्दाखेरि चाहिँ समीक्षासहित सम्हालेर भविष्यमा एक ठाउँ हुनको निम्ति यी विगतका तिता मिठा चाहिँ सबै परिघटनाहरूले एक प्रकारको चाहिँ शिक्षा दिएको छ। अब शिक्षै नलिने हो, विगतबाट नसिक्ने हो र विगतबाट सिकेर भविष्यको निम्ति अगाडि नबढ्ने हो भनेदेखि त पोलिटिसियनको के काम भयो?
तर जब जब कमजोर हुन्छन् राजनीतिक दलहरू अनि समीक्षा चाहिँ त्यति बेला हुन्छ क्या, त्यो घमण्डको पारो चाहिँ स्वाट्टै त्यति बेला झर्छ। यहाँले भने जस्तै समीक्षा गर्ने, रणनीति बनाउने, वास्तवमा राजनीतिक दलहरूले अथवा हामी नेताहरूले कसरी चाहिँ लाने हो, होइन, हामीलाई जनताले यो जिम्मेवारी दिएका छन्, वास्तवमा देशलाई अब कसरी हाँक्ने हो भन्ने चाहिँ अलिकति गम्भीर समीक्षा र गम्भीर रणनीति बनाएर अगाडि बढ्ने हो। ठुलो साइज हुँदा भने त धेरै समस्या त त्यहाँबाट समाधान हुन्छन् नि, होइन? तर समीक्षा चाहिँ तल आइसकेपछि मात्रै हुन्छ हामी कहाँ।
बिल्कुल ठिक ठाउँमा कुरा होइन हो त यहाँले गर्नुभएको होइन, यहाँ तपाईँले गर्नुभएको कुरामा चाहिँ म एक आज नागरिक भएर बोल्दा, मलाई दल एकछिन छोडिदिनुहोस्, आज नागरिक भएर बोल्दाखेरि 64 65 पछि खास गरी 63 को जनआन्दोलन, जनयुद्धपछि जनआन्दोलन भयो, त्यसमा सात दल र माओवादीको बिचमा सहकार्य भएर जनआन्दोलन भयो। त्यसपछि 10 वर्ष हामीलाई संविधान बनाउनु लाग्यो, जुन चाहिँ समयावधि भनेको 5 वर्ष संविधान बनाउने, त्यसपछि चाहिँ नि समाजवादी बाटो भनेका थियौँ हामीले, समाजवाद उन्मुख राज्य प्रणाली भनेका थियौँ। र त्यसपछि अहिलेसम्म आइपुग्दाखेरि अहिले तपाईँले राख्नुभयो नि कुरा, सङ्घीय सरकारको चित्र, प्रदेश सरकारहरूको चाहिँ चित्र बाटा बाटा मन्त्री टिपेर बनाएर यो दिन बहुमत सो गरेको छ, अर्को दिन अर्को मन्त्री चाहिँ हटाएको छ, हेरिसक्नु छैन नि अहिले। त्यस कारणले मैले यो कुरा फेरि किन नागरिकको तर्फबाट यस्तो होला भनेर राख्न खोजेको भने देशका पोलिटिकल पार्टीहरूले जिम्मेवारी प्राप्त गरेपछि जिम्मेवारी प्राप्त गरेको समयमा डेलिभरी दिने कुरामा, आवश्यक जनताको पक्षमा काम गर्ने कुरामा क्रमशः चुकेको स्थिति हो। अब त्यसको पनि गम्भीर समीक्षा हुन जरुरी छ। र आज हामी के भनेका छौँ भने समृद्धि, सुशासन, सामाजिक न्याय हुँदै समाजवादको बाटो भनेका छौँ। यो भनेर मात्रै आउने होइन।
अहिले यहाँले भने जस्तै नि अहिलेको जुन यहाँले अलिकति चित्र सचित्र बयान गर्नुभयो नि, गठबन्धन कहिले यो कहिले त्यो, अनि गठबन्धनबाट पनि दलहरू कहिले बाहिरिने कहिले भित्रिने, एउटा सरकार अर्को सरकार, दलहरू फुट्ने, कारण केही छैन, फलानुले यसो गर्यो ढिस्कानाले यसो गर्यो भन्ने एक किसिमको नेताहरू बिचको त्यो इगो र टकरावदेखि बाहेक, चाहे त्यो नेकपाको होस् हिजो या अहिले जसपाको होस् या अन्य राजनीतिक दलहरू टुटफुट हुँदाकै घटनाक्रम जति पनि हेरौँ, सिद्धान्त र नीति र विचारको लेप लगाए पनि भित्री त्यसको कारण भनेको इगो नै देखिन्छ। हेर्नुहोस् त अहिले प्रदेश यत्रो परिवर्तनका लागि चाहिँ यो संरचना भनिए पनि अहिले यही अस्थिरतालाई मलजल गर्ने माध्यम बनाइएको छ। अघि यहाँले म नागरिक बनेर भन्दैछु भनेर भन्नुभयो, तर नि नेताहरूलाई जसले यो नेतृत्वको त्यो डोरी अथवा रथको डोरी समातेर हाँकिरहेको छ नि, अलिकति अप्ठ्यारो लाज शरम लाग्दैन? हामीलाई त बाहिरबाट हेर्दा एकदमै अप्ठ्यारो लाग्छ त हौ।
अब यो कुरा धेरै ठुलो प्रश्न यहाँले गर्नुभयो। यसमा मेरो चाहिँ जवाब के छ भनेदेखि अहिलेका दल गतिला भएनन्, दलको जिम्मेवारी लिएका मान्छेहरू पनि गतिला भएनन्, दलले गर्न सकेनन् भने हाम्रो कानुनी व्यवस्था अनुसार कसैले पनि नयाँ दल खोल्ने, प्रतिस्पर्धामा जाने, प्रतिस्पर्धाबाट आउने अधिकार दिएको छ। अस्तिको भर्खर तपाईँहरू जस्तै हुनुहुन्थ्यो रविजी, मैले उहाँको नाम आज तपाईँको अगाडि लिएँ, पत्रकारै हुनुहुन्थ्यो, जनताले विश्वास गरे, अहिले माननीय गृहमन्त्री हुनुहुन्छ। 3 वर्ष पहिले त हामीले नै बोलाएर तपाईँले जस्तै इन्टरभ्यू लिनुहुन्थ्यो नि, अहिले त जनताले विश्वास गरेर उहाँ आउनुभयो, हाम्रो नेतै भएर आउनुभयो, हामीले त मानेकै छौँ, प्रणालीबाट आएपछि त मानेकै छौँ। ठुल्ठुला दलले यहाँ चाहिँ उठाए काठमाडौँ महानगरपालिकामा आफ्नो उम्मेदवार, तर दलले के अरे जनताले उनीहरूलाई नदिएर बालेनलाई मत दिए, उहाँ त आउनुभयो, आज सम्हालिरहनु भएको छ। मैले यो दृष्टान्त किन भन्न खोजेको भनेदेखि यो खालि आलोचना र गाली गरेर भन्दा पनि अलिकति फरक भिजनसहित चाहिँ प्रतिस्पर्धामा आउने कुरातिर जान जरुरी छ। अब दलहरूले आंशिक रूपमा चाहिँ गल्ती गरे भने जति डेलिभरी दिन सकेनन् एउटा पार्ट हो, तर फेरि दलीय प्रणाली भन्दा अर्को कुन प्रणाली छ त? हामी एकात्मकतिर फर्कन सक्दैनौँ, राजतन्त्रतिर राणा शासनतिर फर्कन त सक्दैनौँ, दलीय प्रणालीमै हामी जाने हो। त्यस कारण दलीय प्रणालीमा दलभित्रै सम्बन्धित दल चित्त बुझ्छ भने दलभित्र पसेर नेताहरूलाई विस्थापन गर्ने तरिका, अर्को दल खोलेर आउन सकिन्छ भने अर्को दल खोलेर आउने तरिका अहिलेको चाहिँ लोकतान्त्रिक प्रणालीको सिस्टम हो।
यो होइन, तपाईँलाई भने होइन, तपाईँलाई यो प्रश्न गर्ने युवा साथीहरूलाई, धेरै जसो युवा साथीहरूलाई जसले आलोचना गर्नुहुन्छ भएन भन्नुहुन्छ, होइन आलोचना गर्नु त पाइयो, होइन आलोचना गर्नु त पाइयो नि, आलोचना विरोध खबरदारी गर्ने त लोकतन्त्रको सुन्दर तरिका हो नि।
मलाई पनि दल खोलेर आउनुहोस् भन्न खोज्नु भएको त होइन। हामीले आलोचना गर्दा गर्दै त यस्तो छ अवस्था, आलोचना गर्नै छोड्यो भने त कस्तो होला फेरि?
त्यसको चाहिँ सुन्दरता भनेकै चाहिँ फुलेको फुल भनेकै फुलबारीमा फुलेको फुल जस्तै लोकतन्त्र भनेकै चाहिँ फ्रिडम अफ क्रिटिसिजम हो। आलोचनाको अभिव्यक्तिको स्वतन्त्रता लोकतन्त्रमा प्राप्त हुन्छ, गर्नुपर्छ। तर फेरि पनि यो केही पनि भएको छैन, केही नै गरेनन् भन्ने निष्कर्षमा हामी पुग्नु हुँदैन। फेरि पनि आजको चाहिँ 15 देखि 20 वर्ष पहिलेको नेपाल र अहिलेको नेपाल हेर्ने हो भने एउटै छैन। धेरै कुराहरू बिस्तारै परिवर्तन हुँदै गएका पनि छन्। तर जति छिटो हुनुपर्छ सुरुमा मैले भने नि
होइन, दलहरूप्रति खबरदारी गर्नुको अर्थ त दलहरू नै हो, राजनीतिक दलका नेताहरू नै हो अगाडि बढाउने, तपाईँहरू सच्चिनु पर्यो होइन।
त्यो ठिक छ।
यो अहिलेको जुन अवस्था छ, तपाईँले अघि आफै भन्नुभयो नि कस्तो एकदमै लाजलाग्दो अवस्था, घिनलाग्दो अवस्था छ नि भनेर त यहाँले नै स्वीकार्नुभयो नि। त्यस्तो हुनु भएन भन्नुको अर्थ त तपाईँहरूलाई नै हो हाँक्ने भनेकै हो नि त।
अब यसमा तपाईँले भन्नुभएको, अब तपाईँले भन्नुभएको कुरालाई मैले एकदम मानेर समर्थन गर्दै के भन्न खोजेको भने एक एक गरेर मत हालेर जनताको चाहिँ एक एक मत चाहिँ तपाईँको हालेर, कुनै डुप्लिकेट पनि छैन त्यहाँ, ब्यालेटमा हालेर त्यो ल्याएर गनेर चाहिँ दलहरू पार्लियामेन्टमा आए। आएपछि गणित प्रकट भयो, त्यसको व्यवस्थापन गर्नुको विकल्प छैन। यो सिस्टममा जसले बहुमत प्रकट गर्न सक्छ अथवा पार्लियामेन्टबाट बहुमत गर्न सक्नेकै नेतृत्वमा सरकार बन्छ, प्रधानमन्त्री चुनिन्छ। अर्को त कुनै पनि बाटो छैन, कुनै बाटो छैन नि त। अब प्रदेशमा नै जसले बहुमत सो गर्न सक्छ उही मुख्यमन्त्री भएर आउँछ, उसैको नेतृत्वको सरकार हुन्छ। अब जनताले यस्तै प्रकृतिको गणित दिए, माओवादीलाई 32 दिए, तिमीहरू यति है, तिमीहरू यति वर्ष अहिले भनेर, कङ्ग्रेसलाई चाहिँ देशको सबैभन्दा ठुलो दल बनाए, दोस्रोमा चाहिँ एमालेलाई बनाए, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चौथोमा बनाए, हामीलाई तेस्रो बनाउँदै लगेर अब अरू दललाई पनि ल्याए, जनताले कहीँ न कहीँ चाहिँ समर्थन गरे। अब यो सबै कुरा मैले यहाँलाई किन भन्न खोजेको भने यसको अर्को निर्वाचन नहुँदासम्म, सुरुमै भनेको थिएँ मैले, भएर यो चाहिँ गणित विस्थापन नहुँदासम्म त यसको व्यवस्थापन गर्नै पर्छ। यसको व्यवस्थापन गर्ने पक्षमा यो बाध्यात्मक स्थिति बनेको छ।
तर यो समीकरण अथवा यो अभिमत चाहिँ यसरी प्रकट हुनुको कारण त हिजो जनताले जिम्मा दिएर संविधान बनाउन, कानुन बनाउन, प्रणाली बनाउन त जनताले त राजनीतिक दलहरूलाई नै जिम्मेवारी सुम्पिएको हो नि, होइन? यो प्रणाली नै अहिले यस्तो बनाइयो कि जस्तो अब बहुमत ल्याउन पनि ठुल्ठुला दल एक ठाउँमा मिसिएर अथवा एकीकृत भएर अथवा समीकरण गरेर मात्रै बहुमत आउने देखियो, नत्र सबै दलहरू आफ्नो ढङ्गले होइन हामी छुट्टा छुट्टै लड्ने भने त समानुपातिक आदि प्रणालीका कारण हो।
हो, यो ठिक हो, तपाईँले भन्नुभयो यो हो, यो कुरा चाहिँ सैद्धान्तिक
यदि यो निष्कर्षमा दलहरू पुगेको हो भने यसलाई सुधारेर जाउँ भन्ने आँट हिम्मत किन नआएको भन्ने कुरा हो क्या।
हो, यो चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ अब कि त राष्ट्रपति कार्यकारी बनाउनुतिर हामी जानु पर्यो, राष्ट्रपतिलाई चाहिँ कार्यकारी प्रक्रियामा लिएर गएर, अथवा राष्ट्र प्रमुख, अहिले प्रधानमन्त्री चाहिँ कार्यकारी प्रमुखको रूपमा छ भने राष्ट्र माने राष्ट्रपति चाहिँ मानार्थमा हुनुहुन्छ, कार्यकारी राष्ट्रपतिको प्रक्रियामा जानु पर्यो हामी। अमेरिकाको सिस्टम जस्तै राष्ट्रपति प्रत्यक्ष निर्वाचित भएर आउँछ, कार्यकारी हुन्छ, उसले चाहिँ कामकाजी प्रकृतिको चाहिँ क्याबिनेट बनाएर काममा लिएर जान्छ र साइडमा ब्युरोक्रेसी हुन्छ, ब्युरोक्रेसी चाहिँ थायी संरचना हुन्छ, संविधान संशोधन गरेर त्यो बाटोतिर जानु पर्यो हामी, कि एउटा बाटो त्यो हो। अब अर्को बाटो भनेको चाहिँ तपाईँले भने जस्तै अब गठबन्धनमा दलहरू गएर गठबन्धन यो चाहिँ काम गर्ने निम्ति हामीलाई मत दिनुहोस् भनेर चाहिँ निर्वाचनबाटै बहुमत भएर आउनु पर्यो। अब यो समानुपातिक प्रणाली रहँदासम्म दल अलग अलग जाँदाखेरि अहिले पनि भन्न सकिन्छ, दल अलग अलग हुँदाखेरि फेरि पनि यस्तै यस्तै हुने हो कि गणित। त्यसो भएर अलिकति चाहिँ कानुनी हिसाबले केही तपाईँले भनेको कुरा म किन समर्थन गर्न खोजेको भने अलिकति केही न केही सुधार गर्ने हो कि, जस्तो अब 2 वर्षमा सरकार फेर्न नदिने गरी अविश्वास प्रस्ताव ल्याउन नपाइने त हामीले संविधान बनाउँदा भन्यौँ, विश्वास मत दिएको दलले विश्वास फिर्ता लिँदा के हुन्छ भन्ने कुरा हामीले त्यति बेला हिसाब गरिन्छौँ। अनि छिद्र धेरै भए।
छिद्र धेरै भए।
अब प्रदेशको के रियो भनेदेखि सङ्घको सरकार तलमाथि हुँदा बित्तिकै प्रदेशको त नभइदिएको भए नि त हुन्थ्यो। प्रदेश त आफ्नो तरिकाले चल्ने बनाउनलाई प्रदेशमा नै दल दर्ता गर्ने, दल चाहिँ त्यही माओवादी, त्यही कङ्ग्रेस, त्यही एमाले होला, त्यही दर्ता गर्ने, त्यही दर्ता गरेर अगाडि बढ्ने र प्रदेश सरकारको स्वामित्व चाहिँ अटोनोमसली चाहिँ प्रदेशमा चल्ने, जस्तो चाहिँ परराष्ट्र सम्बन्ध, राष्ट्रिय गौरवको योजनाहरू, राष्ट्रिय स्तरका चाहिँ कानुन बनाउने कुराहरू सङ्घले हेरेर अरू चाहिँ सरकारदेखि लिएर सबै चाहिँ प्रदेशलाई नै दिने गरी प्रदेशमै दल दललाई गर्ने, मैले खालि उदाहरण मात्रै भनेको, त्यो प्रणाली अपनाएको भएदेखि त सङ्घको सरकार फेरिँदा प्रदेशको सरकार, प्रदेशको समीकरण नफेरिए पनि त हुन्थ्यो। अब अलि यस्ता केही कुराहरू हामीले यो अनुभवबाट, तपाईँले भनेको कुरालाई समर्थन गर्दै यो अनुभवबाट हामीले करेक्सन अब गर्नुपर्छ, नत्र यस्तै प्रकारको अस्थिरता भइरहने हो भनेदेखि त राजनीतिप्रति नै चाहिँ युवाहरूलाई, राजनीतिप्रति नै चाहिँ जनतालाई एउटा वितृष्णा होला जस्तो क्रमशः चाहिँ त्यो एरो चाहिँ बढ्दै गयो जस्तो अनुभूति चाहिँ भइरहेको छ।
त्यही त हामी कहाँ व्यावहारिक अथवा कस्तो अप्ठ्यारो स्थिति अथवा यो के भइरहेको हो भन्ने स्थिति चाहिँ कस्तो देखियो भने दलहरू एक आपसमा मिल्ने चाहिँ खालि समीकरण अथवा सिट सङ्ख्या पुर्याउन मात्रै देखियो नि त। जस्तो अघि यहाँले भन्नुभयो नि कार्यकारी राष्ट्रपतिमा जाने हो कि प्रणाली फेर्ने हो कि भन्ने सन्दर्भमा हेर्नुहोस् है, माओवादी केन्द्र प्रत्यक्ष निर्वाचितको पक्षमा, एमाले प्रत्यक्ष निर्वाचितको पक्षमा, खालि राष्ट्रपति कि प्रधानमन्त्री भन्ने सन्दर्भ हो, त्यो एउटा टेक्निकल पार्ट हो, त्यसलाई मिलाउन सकिन्थ्यो होला। रासोपा प्रत्यक्ष निर्वाचितको पक्षमा, जसपा प्रत्यक्ष निर्वाचितको पक्षमा, यहाँसम्म कि राप्रपा प्रत्यक्ष निर्वाचितको पक्षमा। खोइ त यो विषयमा छलफल भएको?
अनि ठिक हो, बहस चलाउनुहोस्। होइन, हामी ओपन, हामीलाई मलाई सोध्नुहुन्छ भनेदेखि त हामी नोट अफ डिसेन्ट लेखेको हो।
छलफल चाहिँ सरकारदेखि सरकारसम्म मात्रै भयो।
यो अहिलेको सङ्क्रमणकालीन अवस्थाको अन्त भएर नेपाल जस्तो देश एउटा प्रणालीको अध्याय, सिस्टम प्रणालीको अन्त भएर अर्को प्रणालीको सुरुवातीको चरणमा स्थायित्व चाहिन्छ। त्यसको निम्ति चाहिँ जनताबाट निर्वाचित पावरफुल चाहिँ कार्यकारी चाहिन्छ भन्ने कुरा हामीले संविधान बनाउँदा हामीले सङ्घर्ष गऱ्यौँ। अब तत्कालीन चाहिँ कङ्ग्रेसका साथीहरू र एमालेका साथीहरू तयार हुनु भएन। एमालेका साथीहरू अब जे भए पनि हुन्छ भनेर अलमलमा पर्नुभयो। राष्ट्रपति भए पनि हुन्छ, कार्यकारी हुन त हुन्छ, राष्ट्रपतिको प्रधानमन्त्री भन्ने कुरा छिचल्न सक्नु भएन। कङ्ग्रेस दृढतापूर्वक चाहिँ राष्ट्रपति हुन्न, प्रधानमन्त्री हुनुपर्छ भनेर अडान लियो। हामीले राष्ट्रपति भनेर अडान लियौँ अनि सहमति चाहिँ यस्तो भनेर हामी आयौँ। हामीलाई सोध्नुहुन्छ भने त्यो प्रणालीमा जानुपर्छ, जोसुकैले जितोस्। हिजो प्रचण्डको लोकप्रियता थियो, अलिअलि घटे होला, त्यो भनेर भने होइन। किनभने सिस्टम स्थापित गर्नुको निम्ति हामीले अलिकति स्थायित्व कायम गरेर जानको निम्ति हाम्रो जस्तो देशमा समृद्धि, सुशासन, सामाजिक न्याय हुँदै समृद्ध समाजवादमा पुग्ने हो भने यो दिनदिनै हुने चाहिँ जोड घटाउ यस्ता प्रकारको समीकरणका अदली बदलीले वास्तवमा चाहिँ राज्यका निकायहरू स्थायी रूपमा काम गर्ने कर्तव्य र अधिकारको ठिक ठिक ढङ्गले चाहिँ प्रयोग गर्ने प्रक्रियामा अगाडि बढ्न सक्दैन।
तर अहिले त सबैको मनमा चिसो चाहिँ पसाएको है, डर चाहिँ भएको छ है, को आउने हो को आउने हो होइन। 5 वर्ष त लग्यो, 5 वर्ष लगेपछि त के हुन्छ के हुन्छ, बा बालेन आउने हुन् कि रवि लामिछानेहरू आउने हुन् कि अथवा केपी ओली आउने हुन् कि अरू सबै हेरे हेरे प्रचण्डै आउने हुन् कि या कङ्ग्रेसबाट कोही युवा नेतृत्व आउने हो कि अथवा पुराना दलहरूबाट पनि बा नयाँ नेतृत्व चाहिँ आइदिने हो कि, हुन त फेरि पार्टीले पनि अगाडि सार्नु पर्यो होला। हुन त त्यो किसिमको डर चाहिँ अहिले शीर्ष नेताहरूमा छ होइन, नत्र त यो विषयलाई छलफलमा अगाडि बढाउन त के त्यत्रो गाह्रो थियो त
होइन, यो चाहिँ यो कि त यो यस्तो डराउने कुरा केही पनि भएन। जो आए पनि मैले पनि भनिसकेँ नि, आउनुभयो नि त केही साथीहरू नयाँ, होइन सैद्धान्तिक होइन, व्यवहारमै आउनुभयो नि।
होइन। सैद्धान्तिक रूपमा त तपाईँले यो स्वीकार्नु भएको छ, यो राम्रो कुरा हो।
व्यवहारमै आउनुभएको कुरो त हामीले मानेर गएको छ नि, सब दल पछि लागेको छन् नि, जहाँ जहाँ चाहिँ फरक ढङ्गले जनताले सोचेर मत ब्यालेटबाटै दिएर हिजो सोचेभन्दा फरक खालको परिणाम दिएपछि त मान्नै पऱ्यो नि त, नमान्ने त उपाय नै छैन नि त्यहाँ। त्यस कारणले अलिकति राजनीतिक स्थायित्वको खोजीको निम्ति तपाईँहरूले यो विषयमा अझै बहस चलाउनुहोस् भन्ने मेरो अनुरोध छ। हामी तयार छौँ, हामी तयार छौँ, होइन हामी तयार छौँ।
आज मैले यो विषयमा तपाईँलाई अलिकति बढी केरकार गरेकै कारणै यही हो। जस्तो अघि यहाँले भन्नुभयो नि नेकपातर्फको यात्राको सङ्केत गर्नुभयो नि, के ठुलो पार्टी बनाउने अनि फेरि 2/3 ल्याउने या बहुमत ल्याउने अनि फेरि सरकार चलाउनेसम्म मात्रै सीमित हो कि यस्ता विषयहरू छलफलमा आउँछन्, यस्ता विषयहरू बोकेर हिँड्छन् नेकपाले?
अब यो चाहिँ होइन, यो तपाईँले भन्नुभएको कुरा आज निकै अलिक फरक खालको छलफल चलाउनु भयो, म खुसी पनि भएँ। अब वास्तवमा अधिकार प्राप्तिको एउटा चरणबाट हामी यहाँ आयौँ। अब सरकारकै सञ्चालनको निम्ति गणितीय गठजोडको निम्ति जाने हो भने जो जोसित मिले पनि फरक परेन होइन। देशमा केही गर्ने हो भने संविधानको प्रस्तावना लेखेको समाजवादमा देशलाई लैजाने हो भने त्यो कस्तो समाज हो, किन लेखिया हो त्यो भन्दा योभन्दा अगाडि बढ्नको निम्ति यहाँभन्दा चाहिँ कानुनी शासन भएको, नागरिकले कानुनको चाहिँ प्रत्याभूति भएको ग्रहण गरेको, अब समृद्धिको हिसाबले पनि अलिक फरक खालको बिजुली खानेपानीदेखि लिएर भौतिक पूर्वाधारहरू अलि राम्रो हुँदै अगाडि बढेको, नागरिकले रोजगार पनि पाएको, समाजमा त्यत्तिकै मुखले भनेर हुने त होइन होला। यी कतिपय कुरा सहितको राज्य चाहेको हो भने राज्यमा स्थायित्व चाहिन्छ र स्थायित्व प्राप्त गर्नुको निम्ति अधिकार प्राप्तिको चरणमा गरेका दलहरूले आफ्नो कार्यशैली, आफ्नो तरिका, आफ्नो चाल, आफ्नो ढाल, आफ्नो ढङ्ग चाहिँ बदलेर हामी चाहिँ समाजवाद ल्याउने हो भनेदेखि त्यो दिशातिर जानु जरुरी छ। त्यसको निम्ति नयाँ बहस, नयाँ छलफल र नयाँ ध्रुवीकरण, नयाँ समीकरण, नयाँ एकीकरणको आवश्यकता छ। अब यो अहिलेको चाहिँ यो सरकारसित सम्बन्धित कुरा पनि त्यो उद्देश्यतिर लान सकियो भने यो फलदायी हुन्छ, एउटा बहस हुन्छ।
अब यो सरकारबाट त अप्ठ्यारै होला, गाह्रै होला, तर राजनीतिक दलहरूले जे कुरा भनेका छन् नि, जस्तो म कार्यकारी प्रत्यक्ष निर्वाचितको पक्षमा भनेर राजनीतिक दल आफैले भनेका कुरा आफैले बोकेर किन नहिँड्ने, छलफल गर्ने, त्यो लाद्ने कुरा भएन।
होइन, सरकार भने समीकरण हो नि।
जनताले पनि त्यहाँ अभिमत प्रकट गर्लान्, कङ्ग्रेसको पनि आफ्नो कुरा होला, उसले पनि कुरा राख्ला, उसले पनि जनतालाई कुरा राख्ला, उसलाई पनि जनताले कतिले पत्याउलान् अथवा कतिपय होइन कङ्ग्रेस तिमी यो बाटो हिँड भन्ला, अथवा जनताले अथवा अन्य दललाई पनि जनताले जे भन्लान्, आखिरमा त जनताले जे अभिमत दिन्छन् त्यही हुने हो नि त। यता डराउनु पर्ने या चाहिँ केही कारणै छैन नि त।
डराउनु पर्ने केही कारणै छैन।
खैर, अघि जस्तो यहाँले नेकपाको सन्दर्भ उठाउनु भयो नि, एकीकृत समाजवादी अथवा माधव नेपालको नेकपाको यात्रा अगाडि बढ्न सक्छ, त्यो रथ अगाडि तानिन्छ?
अब यो चाहिँ होइन तपाईँलाई म त्यस्तो पूर्वाग्रह होइन, म तपाईँलाई भन्न चाहन्छु कसैसँग पनि त्यस्तो पूर्वाग्रह राख्नु हुँदैन।
एकीकृत समाजवादी र माधव नेपाल पनि त नेकपाको त अभिन्न अङ्ग हो नि त। तर अहिले त अब एकीकृत समाजवादी त सरकारबाट गठबन्धनबाट बाहिरिने सङ्केत देखिँदैछ।
पूर्वाग्रह होइन, सरकारको प्रसङ्ग कहीँ न कहीँ गणितीय गठजोड, मन्त्री पाएँ पाइनँ, मुख्यमन्त्री पाएँ पाइनँ भन्ने कुरासँग जोडिएको होला, जोडिन सक्छ, त्यसको प्रभाव पनि अलिअलि पर्न सक्ला। र विचारलाई केन्द्रबिन्दु मान्ने हो भने माधवजीहरू पनि नेपालको वामपन्थी आन्दोलनको लामो श्रृङ्खलामा उभिएर आन्दोलनमा उभिएको पात्र व्यक्तित्व भएको हुँदाखेरि समीक्षा त उहाँले नै गर्नुपर्छ, अरूले नै गर्नुपर्छ। अब जाँदाखेरि चाहिँ हिजोको इतिहासले मात्रै पुग्दैन, अगाडि बढ्नुको निम्ति इतिहासको अतिरिक्त के गर्ने भन्ने कुरा पनि सोचनीय हुन्छ नै। तर फेरि पनि उहाँहरू पनि वामपन्थी आन्दोलनमा, परिवर्तनकारी आन्दोलनमा सहभागी भएको हुँदाखेरि उहाँहरूलाई पनि सँगै लिएर जाने, छलफल चलाउने, सँगै लिएर गएर समीकरण ध्रुवीकरण पनि सँगै बनाउने प्रक्रियातिर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हिजो यो बिचमा, यो 5-7 वर्षको बिचमा भएका तिक्तताहरू कै पछि लाएर त्यसै रुट भएर त्यसै पूर्वाग्रह भएर हामीले त वास्तवमा गरी खाँदैनौँ। त्यो उद्देश्यले हेर्दा माधवजीलाई पनि उपेक्षा गर्नु हुँदैन।
वर्तमान सरकारकै गृहमन्त्री रवि लामिछाने एउटा सहकारी काण्डमा उहाँको नाम मुछिएको छ, कारवाही हुनुपर्छ, त्यसको छानबिन हुनुपर्छ भनेर प्रतिपक्षी दलले उठाइरहेको अवस्था छ। तपाईँहरूले यति धेरै किन चेप्नु भएको, यति धेरै संरक्षण किन गर्नुभएको हो?
होइन, हामीले चेपेका छैनौँ। अब प्रधानमन्त्रीलाई प्रहरीले प्रधानमन्त्रीको जवाब चाहियो भनेर सदनमा माग गरेको बेलामा प्रहरीले र अनुसन्धानकर्ताहरूले दिएको रिपोर्ट प्रधानमन्त्रीले सुनाउनु भएको हो। त्योभन्दा अरू केही पनि होइन। यो रिपोर्ट छ है उहाँको हकमा, यहाँ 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 उठेका कुराहरू यही हुन् भनेर तथ्यसहित प्रमाणसहित भन्नुभएको हो। अब पछि प्रतिपक्षले अरू थप प्रमाण हामीले भेट्यौँ भनेर अलिअलि चाहिँ चिटकटाहरू पत्रहरू चाहिँ बाँड्दै हिँड्नुभएको छ। अस्ति गगनजीले सदनमा नै देखाउनु भयो, हामीले पढ्न त पाएनौँ, ल हेर यही प्रमाण छ भनेर देखाउनु भयो। अब रविलाई एकजना सांसदको हैसियतले उठेका प्रश्नहरू के हुन् भन्ने कुराको जवाब दिन कङ्ग्रेसले सदनमा दिनुपर्छ। बोल्नै दिन्न भन्न हुन्न, तथ्य र प्रमाणसहित उठेका कुरा हुन् कि होइनन् भन्ने कुरा त सम्बन्धित पात्र विशेषले नै जवाब दिन पाउनु पर्यो। जवाब दिइसकेपछि प्रमाणित रहेछ भनेदेखि त चाहिँ विभिन्न तरिकाहरू छन् नि, कोर्ट छ, दुनियाँ छ, अन्त पनि गर्न सकिन्छ, ती सबै खोजनीति गर्ने कुराहरू छन्। त्यसो भएर रविजीलाई हामीले बोक्नुभन्दा पनि रविको बारेमा उठेका प्रश्नको चाहिँ जवाब हो कि होइन भन्ने कुराको खण्डन रवि आफैले गर्नुपर्छ। सरकारमा बहुमत हुने कुरा अर्को पाठ हो। सरकारमा बहुमत हुँदा रविजी एक्लै सिँगै दल त होइन, त्यहाँ अरू चाहिँ साथीहरू पनि हुनुहुन्छ, अरू मान्यहरू पनि हुनुहुन्छ, त्यहाँ संस्थागत निर्णय हुन्छ होला। त्यसो भएको हुँदाखेरि अब उठेका प्रश्नको जवाब चाहिँ माननीय गृहमन्त्री आफै, सिद्धान्त त हिजो उहाँले नै यस प्रकारका कुरा चाहिँ अझ बढी साउनपूर्वक हामीले भन्दा बढी उठाएको हुँदा उहाँले जवाब दिन पाउनुपर्छ, जवाब दिनुपर्छ उहाँले आफै। र त्यसको साथसाथै सबभन्दा बढी अझ बढी सुशासनको कुरो उहाँले गरेको हुँदाखेरि उहाँले नै सदनमा उभिएर मेरो स्थिति यो हो, मेरो बारेमा यो हो भनेर उहाँले जवाब दिनुपर्छ। त्यसको निम्ति कङ्ग्रेसले जवाब दिन वेल घेरेर रोक्ने होइन, कङ्ग्रेसले विरोध गर्दै चाहिँ बोल्न दिनुपर्छ। अनि बोलेको कुरा चित्त बुझेन भने फेरि चाहिँ टाइममा आएर प्रतिपक्षले चाहिँ चित्त बुझेन भनेर चाहिँ राख्नुपर्छ। त्यसो गरियो भने जनताले के हो भन्ने कुरा थाहा पाउँछ।
अब यसैको निर्वाचनमा रवि लामिछानेले पार्टी खोल्नुभयो, एउटा छोटो अवधिमा निकै राम्रो सिट लिएर उहाँले आउनुभयो। यहाँसम्म कि मलाई गृह मन्त्रालय चाहिन्छ भनेर दाबी गर्दाखेरि स्थापित राजनीतिक दलहरूले हुन्न भन्न सक्ने अवस्था रहेन, यो पटक पटक भएको अवस्था हो होइन। अब यसबाट अब 2084 मिसन 2084 भनेर चाहिँ रासोपा र रवि लामिछाने लागिरहेको अवस्थामा ए 84मा के हुने हो है, हाम्रो अवस्था के हुने हो भनेर राजनीतिक दलहरू अहिले जे घटनाक्रमहरू भइरहेछ नि, यो चाहिँ शीर्ष दलका शीर्ष नेताहरू बिचको एक किसिमको समन्वय अथवा सहकार्यमा रवि लामिछाने सक्ने यो घटनाक्रमहरू भइरहेको छ भनेर कहीँ कतै विश्लेषण गर्नेहरू पनि छन् क्या।
अब यो चाहिँ कस्तो भनेदेखि दल भन्दा बित्तिकै चाहिँ एउटा दृष्टिकोण, एउटा उद्देश्य, लक्ष्य, त्यसमा समर्पित टिम भनेको मानिस नै हुन्।
यसमा के भन्नुहुन्छ?
कहीँ न कहीँ चाहिँ त्यसमा आबद्ध भएका मान्छेहरूको पार्टीको एउटा पृष्ठभूमिका साथीहरूको पुञ्जलाई पार्टी भनेर बुझिन्छ।
अब उहाँहरूलाई पुराना दलहरूप्रतिको असन्तुष्टिका कारणले मत हाल्नुभयो। अब उहाँहरूले देशमा के गर्न खोजेको, कस्तो प्रणाली ल्याउन खोजेको, यही प्रणाली हो कि योभन्दा अर्कै हो कि अझ त्योभन्दा राम्रो हो कि भन्ने कुरा अहिले पनि सिद्धान्त त चाहिँ हामीले बुझ्न पाएका छैनौँ। त्यसो भएर डर भन्नुभयो नि तपाईँले, म त डराएको छैन, किनभने टेस्ट गरे जनताले, टेस्ट गरेर हेर्नु जनताको लोकतान्त्रिक नैसर्गिक अधिकार सार्वभौम जनता छन्, सार्वभौम जनताले चित्त बुझेन भनेदेखि अर्को गर्न सक्दैन। अब अस्ति अब हावाका हावाका भरमा चाहिँ हामी हिँड्नु हुँदैन। अस्ति चाहिँ ल 7 गते राजा फर्काउने भनेर दुर्गा प्रसाईले देशैभरि हन्डरी गर्नुभयो हो कि चोक चोक चिया पसलमा ल अर्कै हुन्छ 7 गते, जुन कुरा पत्याइएकै थिएन। यो प्रणाली ल्याउन त वात्तै जनता सडकमा आउनु पर्यो। अहिले पनि तपाईँलाई म भन्न चाहन्छु 6743 वार्डमा अधिकांश चाहिँ दलकै नेताहरूले जितेका छन्, पुराना दलले। अहिले पनि वडाहरूमा उनीहरू सक्रिय छन्। अब अलिअलि चाहिँ हल्ला हल्ला गर्ने कुरा त होला, तर अब यो व्यवस्थै चेन्ज भएर आफूले ल्याएको व्यवस्थै उठेर चाहिँ जान थाल्यो भनेदेखि त ती सबै चुप लाएर बस्ने स्थिति त हुन्न नि त। अब सडकमा राजा चाहियो भनेर आउने कुरा, जुलुस निकाल्न आउने कुरा हिजोभन्दा बढ्यो, हामी मान्छौँ। अब त्यसै गरिकन चाहिँ पुराना दलहरूले भन्दा नयाँ दलले केही गर्थ्यो कि भनेर जनताले खोज्ने कुरा पनि अलिकति बढ्यो, त्यो पनि हामीले मान्छौँ। तर यही कारणले चाहिँ पुराना दलहरू पुरै विस्थापित भइसके, यिनको चाहिँ औचित्य सिद्धि भन्ने कुरा पुष्टि हुँदैन। त्यसो भएर अहिले पनि डराएको स्थिति होइन।
त्यही त
अहिले पनि देशका सबै वडामा होइन, मैले भन्न चाहन्छु
मैले केन्द्रीय मर्म, मेरो प्रश्नको केन्द्रीय मर्म चाहिँ के हो भने नि, जस्तो अब केही दलहरूले अलिकति चेपे जस्तो गर्ने, अब प्रतिपक्षी दलले अलिकति ठेले जस्तो गर्ने, यो चाहिँ तकुटमा रोए जस्तो गर्छु भन्ने किसिमको यहाँ मिलेमतो त कहीँ कतै त छैन। रवि लामिछाने प्रतिको यो एउटाले पेल्ने अर्कोले चाहिँ चेप्ने यो जुन देखिएको छ नि, यो स्वाभाविक घटनाक्रम मात्रै होला।
बिल्कुल छैन, अनि बिल्कुल रवि होइन, होइन यस्तो अब केही पनि छैन, त्यसमा केही पनि छैन, केही पनि छैन।
यहाँभित्र राजनीति कहीँ कतै चाहिँ जालो बुनिएको छ कि भन्ने आशंकाहरू हुन थालेका छन् क्या।
अब रविजीले पनि निष्ठापूर्वक पार्टी बनाउँछु भनेर आउनुभएको भए पनि फरक पर्ने थिएन, अर्को साथीले पठाएन भने चाहिँ विवाद भएपछि। अहिले पनि उहाँले सदनमा बोलेको कुरा हेर्नुभयो भने अहिले गठबन्धनमा उहाँले समर्थन गर्नुभएको छ, त्यसो भएर पनि मैले यो भन्दैछु, सदनमा उहाँले हिजो अरूको बारे उठेका प्रश्नहरू उठाउँदाखेरि जसरी उहाँ बोल्नुहुन्थ्यो, उहाँकै बारे प्रश्न उठाउँदाखेरि त उहाँ पनि त व्यक्तिगत रूपमा तयार भएर अर्को चाहिँ मैले बाहिर मेरो व्यक्तिगत धारणा भनेको आफ्नै दलभित्रको अर्को मान्छेले गृहमन्त्री बनाउनु पठायो नि त हुन्छ। मेरै साथी पक्नुहोस्, मेरै साथी चाहिँ जनार्दनको बारे प्रश्न उठ्यो, उहाँले त राजीनामा दिनुभयो, संसदीय छानबिन समिति उहाँ तयार हुनुभयो, राजीनामा दिनु म तयार छु भन्नुभयो, टेस्ट भएर आउनुभयो।
अहिले त अब रवि भिएस गगनको अवस्थामा आइपुग्यो कि
त्यसो भएर चाहिँ होइन, त्यसो भएर चाहिँ होइन, आजै गर्नुहोस् मैले भन्दैन, आजै गर्नुहोस् भन्दैन।
रवि लामिछानेले पनि त यही गर्नु पर्यो गृहमन्त्री।
पहिला त कङ्ग्रेसले उहाँलाई बोल्न दिनु पर्यो, उहाँले बोल्छु भनिरहनु भएको थियो नि, अस्ति पनि हेर्नुभयो नि, म बोल्छु भनेर उभिरहनु भएको थियो उहाँ, मैले पनि जवाब दिन्छु, मैले बोल्न पाउनुपर्छ भनिरहनु भएको छ उहाँले। सार्वभौम संसदभित्र जहाँ दुनियाँले देख्ने ठाउँ थियो, तथ्य प्रमाण सहित चाहिँ मेरो होइन अथवा हो, यो के हो केस भन्ने कुरा उहाँले उठाएका कतिपय प्रश्नहरूको त पहिला उहाँले जवाब दिनु पर्यो। जवाब दिँदाखेरि पनि अझ थप प्रमाण, उहाँले गल्ती कमजोरी गरेकै प्रमाणहरू कानुनी हिसाबले चाहिँ छोड्न नमिल्ने प्रमाणहरू देशमा पाइयो भनेदेखि त कसैले जोगाउन सक्दैन, कसैले जोगाउन सक्छ र? सरकारको गणित चाहियो भने जोगिने कुरा हुन्छ र? उसो भएदेखि त चाहिँ सरकारमै भएको पूर्व गृहमन्त्री बालकृष्णजी त जेल जानुभयो,
अहिले त अब कङ्ग्रेसको मागमा तपाईँहरू अलिक नरम त भइसक्नुभयो अब होइन, अब छानबिन गरेर अगाडि बढ्ने स्थिति हो।
उपप्रधानमन्त्री चाहिँ पार्टीको चाहिँ सचिव होइन। नरम यस्तो संसदीय छानबिन समिति बनाउन सकिन्छ। हिजो पनि प्रधानमन्त्रीले चितवन गएर बोले जस्तो मैले सुनेको छु, डिटेल त मैले हेर्न पाएन। संसदीय छानबिन समिति भनेको रविजी सहभागी भएको भनिएको हो होइन, म अदालत होइन, भएको भनिएको चाहिँ ठाउँमा माथि संसदीय छानबिन समिति बनाउने कि त्यस प्रकार सहकारी जुन सहकारीले अपचलन गरे भनेर धेरै नागरिकहरू पैसा डुबो भनेर सडकमा छन्, सहकारी पीडितहरू अरबौँ रुपियाँ चाहिँ अपचलन भएको छ, ती सबैको विषयमा छानबिन गर्ने, सबैको विषयमा गर्नु पर्ला नि। मेरो भनाइ अहिले पनि दृढतापूर्वक के हो भने अब रविजी गृहमन्त्री भएको हुँदाखेरि उहाँ सहभागी भनिएकोमा संसदीय छानबिन समिति बनाउने, अब अर्को कुनै सहकारीबाट नागरिक ठगिया छ, उसको पैसा अपचलन भएको छ, उसको बारे बोल्नु पर्दैन राज्यले। त्यसो भएर पार्लियामेन्टमा संसदीय छानबिन समिति बनाउने हो भने कङ्ग्रेस तयार हुनुपर्छ। यस प्रकृतिका प्रश्न उठेका सबै सहकारीको बारेमा छानबिन गर्ने समिति बनाउनुको निम्ति सरकार तयार छ, कङ्ग्रेस चाहिँ तयार हुनुपर्छ। त्यसो भयो भने त्यो चाहिँ प्याकेज योजनाभित्र रविजीको पनि छानबिन होला, अर्को कुनै रविभन्दा ठुलो पदमा भएको व्यक्तिको प्रश्न उठ्यो भने पनि छानबिन होला, पाउनु पर्यो उहाँले।
जे होस् रवि लामिछानेले बोल्न पाउनु पर्यो र बोलिसकेपछि उहाँमाथि जुन प्रश्नहरू उठेको छ त्यसको छानबिन अगाडि बढाउनको लागि उहाँले सहज वातावरण बनाइदिनु पर्यो होइन,
होइन, रविजीले पहिला त कङ्ग्रेसको अर्घेलाई, कङ्ग्रेसले यो नीति कार्यक्रम बजेटको प्रसङ्ग चल्ने बेलामा संविधान बनाउने विषयमा उहाँहरूको पनि सहमति छ।
राजीनामा गर्नु पर्यो भन्ने पक्ष हो यहाँको।
1 गते नीति कार्यक्रम पेस गर्ने सम्माननीय राष्ट्रपतिज्यूले, 15 गते बजेट ल्याउने, यो चाहिँ संवैधानिक व्यवस्था हो।
यो संवैधानिक व्यवस्था प्रक्रिया पुरा गर्नुको निम्ति भोलि बोलाइसकिएको छ। भोलि बोलाउनुको निम्ति चाहिँ एउटा सहज वातावरण बनाउने कुरा, कानुनी हिसाबले तलमाथि हुन नदिने, विरोध जारी राख्नु कङ्ग्रेसलाई हाम्रो आपत्ति केही पनि छैन, उहाँले विरोध गर्न पाउनुहुन्छ, सरकारको आलोचना गर्न पाउनुहुन्छ। प्रतिपक्ष भनेको चाहिँ सरकारलाई खबरदारी गर्ने हो, आलोचना गर्ने हो, सदनमा आवाज उठाउने हो, त्यसमा आपत्ति भएन। तर कानुनले तोकेका कुरा त अगाडि बढाउन पाउनु पऱ्यो नि त। त्यस कारणले त्यो भनेको चाहिँ कसैको बारे प्रश्न उठ्यो, अस्ति प्रधानमन्त्रीले चाहिँ जवाब दिनु पऱ्यो भन्नुभयो, प्रधानमन्त्रीले गएर जवाब दिनुभयो, होइन प्रधानमन्त्रीले मात्रै जवाब दिएर पुगेन, अब सम्बन्धित पात्रले रविजीले भन्नुभयो जवाब दिन्छु भन्नुभयो, त्यस दिनदेखि 2 महिना भयो बोल्न पाउनु भएको छैन उहाँ। जबकि रविको त्यहाँ चाहिँ कार्यसूचीमा हाल्ला बित्तिकै उहाँले चल्न दिनुहुन्न हो। त्यो कुरा काङ्ग्रेसले समीक्षा गर्नुपर्छ।
त्यही त यो कङ्ग्रेस जस्तो कङ्ग्रेसले बोल्न दिने भनेर निर्णय गर्दा गर्दै अन्तिममा आएर रोकियो नि, त्यो बोल्न नदिने अवस्था बन्यो नि। यहाँ खालि कङ्ग्रेस मात्रै छ, यहाँ अरू चाहिँ इन्ट्रेस्टहरू मिसिएको छ कि छैन भन्ने आशंका बढेको छ क्या। मैले अघिदेखि यहाँसँग त्यो प्रश्न गर्न खोजेकै यही हो।
अब यसमा चाहिँ अरू केही पनि छैन, यिनै देशका दलहरू हुन्। अब यही दलमा दुई चारजना ल्याएर तानेर के गरेर लटरपटर पारेर चाहिँ बहुमत जुटाउनु बाहेक अरू कुनै त्यहाँ इन्ट्रेस्ट छैन। अब यो व्यवस्थापन गर्नुको कुनै विकल्पै छैन। अहिले जतिसुकै हामीले आलोचना गरे पनि जे गरे पनि पार्लियामेन्टमा भएको सङ्ख्याको जोडघटाउ मिलाएर सरकार टिकाउने, सरकार चलाउने, सरकारलाई अघि बढाउने, नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने, आर्थिक प्रणाली सहज गर्ने कुरा नै हो नि त अहिले। त त्योभन्दा अरू जतिसुकै ठुला कुरा गरे पनि कानुनी हिसाबले अर्को सरकार दिने पनि सक्दैनौँ हामीले, अर्को चाहिँ पार्लियामेन्टको गणित भर्खरै चाहिँ चुनावमा गरेर ल्याउन पनि सक्दैनौँ। एउटा विधिसम्मत प्रकारले हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यस हिसाबले भन्दा पार्लियामेन्टभित्रको चाहिँ गणितको व्यवस्थापन गर्ने प्रसङ्गमा रविजीले नेतृत्व गरेको पार्टी पनि सरकारमा छ। अब त्यो कारणले अलिअलि चाहिँ प्रधानमन्त्री अहिलेको समीकरणको पक्षहरू अलि नरम भएको कुरा साँचो हो, तर फेरि पनि प्रश्न सशक्त उठ्यो तर्कसहित तथ्यसहित भनेदेखि त कसैले बचाउन सक्ने कुरा हुन्न नि। त्यसको जवाब चाहिँ अरू दलले उहाँलाई जोगाएर दिनुभन्दा उहाँले आफै आफ्नो बारेमा उठेका कुराहरूको पुष्टि गर्नुपर्छ। किनभने सुशासन दिने ठाउँमा त उहाँ हुनुहुन्छ। अहिले गृहमन्त्री भनेको चाहिँ सुशासनको प्रत्याभूत दिलाउने ठाउँ हो। त्यसो भएर
यहाँले भने जस्तै सबै सहकारीका समग्र पक्षको चाहिँ छानबिन गरौँ अथवा त्यो प्रक्रिया अगाडि बढ्दाखेरि रवि लामिछानेले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, वातावरण सहज बनाउनुपर्छ कि अथवा पदमा रहेर?
राजीनामा मागिए होइन अहिले, होइन अहिले राजीनामाको हामीले सोध्यौँ, हामीले वार्ता सार्ता आदि इत्यादि कङ्ग्रेससित छ, अहिले उहाँले राजीनामाको माग गर्नुभएको छैन। अहिले चाहिँ संसदीय छानबिन समिति रवि संलग्न भनिएको सहकारीहरूको बारेमा छानबिन गर्नुको निम्ति संसदीय छानबिन समिति हुनु पर्यो भन्ने प्रतिपक्षको माग छ। हाम्रो भनाइ के छ भनेदेखि चाहिँ अरू पनि त छन् त्यस्ता सहकारीहरू, त्योभन्दा धेरै रकम चाहिँ ठगिएका छन्, धेरै मान्छेहरू सडकमा आएका छन्, धेरै मान्छेहरूका उजुरी छन्, ती सबैको बारेमा गरौँ, सबैको बारे गर्न हामी तयार छौँ भनेका छौँ।
अहिले सरकार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चलाउनु भएको छ कि एमाले अध्यक्ष केपी शर्मा ओलीले चलाउनु भएको छ?
मिलेर चलाउनु भएको छ सरकार चाहिँ पुष्पकमल दाहालले चलाउनु भएको छ।
त्यो त टेक्निकल पाटो भयो, प्रभावको कुरा गरेको मैले।
आवश्यक चाहिँ सुझाव सल्लाह होइन, आवश्यक सुझाव सल्लाह प्रभावको हिसाबले भन्दा पनि सुझाव सल्लाह लिने के गर्ने भन्ने कुरा चाहिँ सदनको दोस्रो ठुलो दल यो अहिलेको चाहिँ समीकरणको चाहिँ मुख्य पार्टनरको रूपमा रहेको हुँदाखेरि नेकपा एमाले त्यसको पनि प्रमुख लिडर चाहिँ केपी ओलीसँग सहमति सल्लाह समझदारीमा प्रधानमन्त्रीले सरकार चलाउनु भएको
दुईजना मिलेर चलाउनु भएको छ अहिले।
छ, मिलेर चलाउनु भएको छ। नमिल्दा देश बिग्रो भन्ने, नमिल्दा आफ्नो हातबाट धेरै चिज गुमै भन्ने कुरा उहाँहरूलाई अनुभूति भएको छ। त्यसो भएर चाहिँ मिल्ने र अगाडि बढ्ने गरी आजका मितिसम्म मिलेर चलाउनु भएको छ। मिलेर चलाउने सङ्केत पनि छ।
यो कति दिगो जान्छ, कति परसम्म जान्छ? यहाँले नेकपाको कुरा त गर्नुभएको छ।
होइन, अब यो चाहिँ खालि उसको चाहिँ अन्तरिक्षको गणित जस्तो भन्न त सकिँदैन, पोलिटिक्स हो, घुमाउरो बाटो हिँड्छ। तर मोटामोटी बुझ्दाखेरि विगतको गम्भीर समीक्षा उहाँहरू दुवैजनाले गरेको हुँदाखेरि यो अहिलेको चाहिँ अर्को निर्वाचन नहुँदासम्मको लागि यो समीकरण टिकाएर जाने उहाँहरूको बिचमा एक प्रकारको चाहिँ आन्तरिक सहमति भएको छ।
अब हामी अन्त्य अन्त्यतिर पनि छौँ। जस्तो यहाँ कुनै बेला डाक्टर बाबुराम भट्टराईसँग निकट हुनुहुन्थ्यो, उहाँको एउटा विश्वासपात्र होइन, प्रमुख सहयोगी, सहयात्री, सहधर्मी हुनुहुन्थ्यो। डाक्टर बाबुराम भट्टराईले माओवादी पार्टी छोडेर नयाँ शक्ति गठन गर्दा यहाँ पनि सँगै गएर त्यहाँ पनि रहनुभयो, पछाडि फेरि फर्केर आउनुभयो। अब अहिले पछिल्लो समय सबै माओवादी धारहरू एक ठाउँमा आउने कुरो पनि भइरहेछ। अब यस अगाडि पनि डाक्टर बाबुराम भट्टराई सहितको एउटा चाहिँ समूह एक ठाउँमा ल्याउने भन्ने कुरा त भएको थियो, तर त्यो अहिले फेरि त्यो सम्भावना टरेको देखिया छ। के छ अवस्था? जस्तो अब अहिले डाक्टर बाबुराम भट्टराईसँग कति निकट हुनुहुन्छ यहाँ, कति छलफल, कति भेटघाट, कति अन्तर्क्रिया हुन्छ?
होइन, बाबुरामजीसित कुरा भेटघाट चाहिँ हुन्छ, कुरा भेटघाट हुन्छ। अब मेरो भनाइ र उहाँको थोरै फरक कहाँ छ भने मैले उहाँलाई साथ पनि दिएको झन्डै 35 वर्ष। 35 वर्ष भनेको ठुलो कार्यकाल हो। पार्टीका थुप्रै उतार चढावको बिचमा पनि एकजना योग्य मान्छे, पढे लेखेको मान्छे, उहाँलाई चाहिँ राजनीतिमा जोगाउनुपर्छ भनेर आफ्नो हिसाबभन्दा पनि उहाँको हिसाब गरेर साथ दिएकै हो। तपाईँले भनेको कुरा सही हो। अब पछिल्लो चरणमा अलिकति पोलिटिक्स गर्न उहाँको भिजन, उहाँको उद्देश्य, क्षमता, योग्यता कुरा अर्कातिर छन्। अलिकति चाहिँ दलीय पोलिटिक्समा कहीँ न कहीँ उहाँले स्थिरता कायम गर्न सक्नु भएन। तैपनि उहाँले एक्लै हो नि राजीनामा दिएर हिँडेको पार्टीबाट। मेरो त चाहना थिएन, हामीसित सल्लाह गर्नुभएको त होइन।
के षड्यन्त्र गर्न सक्नु भएन भन्ने कि?
त्यो कुरा उहाँले सुने पनि फरक पर्दैन। हामी कोही पनि चाहिँ त्यत्रो साथ दिने साथीहरूसित कसैसित पनि सोधेर होइन, उहाँले एक्लै तत्कालीन चाहिँ प्रचण्डलाई पत्र पठाएर उहाँले पार्टीबाट हट्नुभयो दल।
ए तपाईँहरू पछि लाग्नुभयो त्यत्तिकै।
त्यसपछि चाहिँ उहाँले अपिल गर्नुभयो, ठिक छ, जे जे भयो भयो, पछि समीक्षा गरौँला, मैले केही नयाँ गर्छु, मलाई साथ दिनु नि त, यत्रो समय दिनुभयो भन्नुभयो, ल ठिक छ, अब तपाईँले केही नयाँ गर्नुहुन्छ भनेदेखि हामीले साथ दिएर हुन्छ भनेदेखि भनेर कतिपय साथीहरू मान्नु भएन, मैले साथ दिएकै हो, धेरै समय दिन सकिनँ। अनि उहाँलाई नै हामीले के भन्यौँ भने पुरानो सबै साथीहरू गएर यो माओवादी आन्दोलन नै आफै नयाँ थियो, यसैलाई नयाँ बनाउनु पर्थ्यो, हामी त गम्भीर समीक्षा गऱ्यौँ, तपाईँलाई केही समय 5-6 महिना साथ दियौँ, अब तपाईँले पनि समीक्षा गरेर यही सँगै आन्दोलनलाई सँगै लिएर जाउँ भनेर हामीले भन्यौँ। उहाँ त्यतिखेर तयार हुनु भएन। अहिले पछि पनि कुरा चल्यो, पछि कुरा चल्यो उहाँकै चाहिँ संयोजकत्वमा फेरि चाहिँ सबै चाहिँ माओवादीहरू अलिअलि नाम फेर्नु पऱ्यो भने फेरेर, तरिका फेर्नु पऱ्यो भने पनि फेरेर फेरि चाहिँ एक ठाउँ हुनु पऱ्यो भन्ने प्रसङ्ग चल्यो। त्यो प्रसङ्ग चल्ने बेलामा
समाजवादी केन्द्रको त प्रस्तावै आयो नि होइन?
उहाँकै चाहिँ संयोजकत्वमा उहाँहरूले चाहिँ एकता गर्ने एउटा कमिटी पनि बनाउनु भयो। हामीलाई खुसी लागेको थियो। र बाबुरामजीले कहीँ न कहीँ युवात्व रूपमा अलग राखेर भन्दा पनि आफैले सिर्जना गरेको माओवादी आन्दोलनलाई नाम फेर्नुपर्ने छ, तरिका फेर्नुपर्ने छ भने पनि छलफल गरेर, तयारी गरेर, आफ्नो प्रस्ताव राखेर अगाडि बढ्नु अहिलेको आजको इतिहास हो। उहाँलाई माओवादी भनेर बुझ्छ बाहिर मान्छेले, जतिकै म होइन भने पनि उहाँको चाहिँ सम्पूर्ण जीवन त त्यही आन्दोलनमा समर्पित भएर गयो। म बाहिर गएर अर्को कुनै म हुँ भने पनि मलाई त माओवादी बुझ्छ नि अहिले। त्यस कारणले हामी चाहिँ यसै पनि माओवादी, उसै पनि माओवादी, बरु चाहिँ सिँगै पार्टीलाई नयाँ बनाएर लिएर जाउँ भन्ने हाम्रो दृष्टिकोण हो। उहाँ अलिअलि कहिलेकाहीँ जिगज्याग जिगज्यागको बिचमा चाहिँ गुज्रिरहनु भएको छ।
अहिले कुन बाटो हिँड्दै हुनुहुन्छ, अहिले कता जाँदै हुनुहुन्छ?
अब उहाँभित्र पनि धेरै साथीहरूले फेरि पनि छोड्नुभयो, भेला गरेर उहाँहरू छोड्नुभयो। अब उहाँहरूको बिचमा अलिअलि चाहिँ एकअर्का भनाभन चल्दैछ। अब त्यस्तो नगरिकन सिँगै दल नै यो बाटो रूपमा छलफल गरेर चाहिँ एकीकरण हुनुपर्छ भन्ने पक्षमा म छु अहिले। एउटा कुनै टुक्रोसँग कुनै दुई चारजना आएर गएर खास तात्विक फरक पर्दैन। पूर्व माओवादी घटकहरू कहीँ न कहीँ चाहिँ एक ठाउँमा नहुँदा जो विचलनमा परे कार्यकर्ताहरू टुटफुट विभाजनले जो विचलनमा परे, त्याग तपस्या, कोहीका गोली छन्, कोहीका चाहिँ खुट्टा छैनन्, कोहीका चाहिँ हात छैनन्, कोही परिवार चाहिँ 5-6 जना परिवार गुमेर चाहिँ निकै पीडादायी जीवन बिताएका छन्। यस्तो चाहिँ मुभमेन्टलाई फेरि एक ठाउँ भएर सम्हालेर जाने कुरा इतिहासको अहिलेको आवश्यकता हो। गम्भीरतापूर्वक सोचेर समीक्षा गरेर कसको कमजोरी हो त्यो कमजोरीलाई रियलाइज गर्न लगाएर फेरि पनि चाहिँ विगतबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ। र बाबुरामजी आफै त्यसको चाहिँ अग्रिम लिडरसिपको चाहिँ पहिलो दोस्रो नम्बरमा पहिलो त प्रचण्ड नै हुनुहुन्थ्यो होइन। अब उहाँ किरणजी मध्ये दोस्रो को भन्ने अलिअलि कहिलेकाहीँ बहस चल्थ्यो, ल तेस्रै भए पनि दोस्रो तेस्रोमा त उहाँ यसै हो नि बाबुरामजी भनेपछि चाहिँ तपाईँको टप लिडरमध्ये पर्नुहुन्थ्यो। त्यसो भएर यो मुभमेन्टलाई नै कहीँ न कहीँ लिएर जाने कुरामा उहाँले समीक्षा गर्नुपर्छ।
वैद्य विप्लवहरू पनि आउने सम्भावना छ र
अब वैद्यजी आउनु भन्नुहुन्छ, उहाँ अलिक बुढो पनि हुनुभयो, स्वास्थ्य पनि अलिक प्रतिकूल छ, विप्लवसँग नै कुरा चलेको छ। हाम्रो तर्फबाट त बिना हिचकिचाहट बिना पूर्वाग्रह वैद्यजी सहित सबै एक ठाउँमा हुनुपर्छ।
रवि लामिछानेको या रासोपाको भनौँ न, रासोपाको मिसन 84 भनेर उहाँहरू लागिरहनु भएको छ। एमाले समेत मिसन 84 भनेर अभियान छेडिरहेकै अवस्था छ। केपी शर्मा ओलीले त यो नयाँ गठबन्धन बनेकै दिन, यो गठबन्धन भनेको हुँदै गर्छ तर हाम्रो मिसन टुङ्गिएको छैन अथवा सकिएको छैन, हाम्रो भनेको 84मा एमालेलाई निर्विकल्प शक्ति बनाउने र अगाडि बढ्ने हो भनेर उहाँले गठबन्धन बनेकै दिन स्पष्ट रूपमा सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको थियो। माओवादीको चाहिँ मिसन के हो? कि भइहाल्छ कि कङ्ग्रेस छँदैछ कि एमाले छँदैछ, यता जोडिने अथवा उता जोडिने, निर्वाचन लड्ने एउटा आफ्नो भाग छँदैछ भन्ने मात्रै हो कि केही विशेष छ?
होइन, माओवादीको पनि मिसन छ।
माओवादीको मिसन के हो?
हेर्नुहोस्, यो माओवादी भनेको 48मा हामी चुनाव लड्यौँ, यसले एक सिट पनि जित्दैन भने त्यतिखेरको चाहिँ सङ्ख्यामा 9 सिट दिएर तेस्रो दल भयौँ, नोट गर्नु होला। 48 भनेको धेरै पहिले वाम मोर्चाको नामबाट।
वाम मोर्चाको नाममा
त्यसपछि चाहिँ हामीले संसद छोडेर चाहिँ सशस्त्र सङ्घर्षको कुरा निर्णय गऱ्यौँ। अनि यो त 15 दिन टिक्दैन भने, यो त सब झापझुप सकिहाल्छ भने हामी आन्दोलनमा गयौँ, सेना बनायौँ, राजतन्त्रको अन्तको कुरा गऱ्यौँ, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा हामीले गऱ्यौँ। अरूले नै गरे, डरा थिए भन्न साउनपूर्वक हामीले भनेको जनताको बिचमा हामीले सेना पुरानो परम्परागत सेनासित हामीले आन्दोलन गऱ्यौँ र हामी आयौँ।
होइन, त्यो पृष्ठभूमि छँदैछ।
र अर्को होइन, मैले यो जोड्नु खोजेँ होइन, म हो त्यसै आउँदै।
मैले भने चाहिँ 84को सोधेँ क्या मैले,
अब चुनावमा जित्दैन भने अस्ति त चाहिँ 5 सिट पनि 9 सिट जित्छ भनेर हिसाब गरेका हुन्। तैपनि चाहिँ हाम्रो समीक्षा के हो भनेदेखि माओवादीको आफ्नो बेस छ, अब घटबढ भएको छ। योभन्दा पहिले नेकपा हुँदा कङ्ग्रेसले पनि 23 ठाउँमा चाहिँ चुनाव जित्यो हो नि त, धेरै टाढा त जानु परेन, अस्ति भर्खरको कुरा हो। अब कङ्ग्रेस र माओवादी मिल्ला एमालेको चाहिँ धेरै 42 सिट घट्यो हुँदो रहेछ नि त यस्तो त। यस्तै सिलसिलामा माओवादीको पनि विगतभन्दा चाहिँ घटेको कुरा साँचो हो, तर सिद्धियो भन्ने कुरा साँचो होइन।
होइन मैले सिद्धियो भनेन, मिसन 84 के हो यहाँको भनेर।
हो मिसन हो, त्यही मिसन 84मा अब माओवादीले कि त नेपालका वामपन्थीहरू कहीँ न कहीँ मिलेर जानुपर्छ भन्ने कुराको चाहिँ एउटा सहज छलफल भयो भने, त्यो दृष्टिकोण भयो भने हाम्रो अपिल चाहिँ अहिले पनि मैले भनिसकेँ, एउटा पार्टीको सचिवको हैसियतले नेपालका वामपन्थीहरू फेरि एकपटक मिलेर लोकतान्त्रिक आन्दोलनलाई सम्हाल्ने गरी जानुपर्छ भन्ने कोर्सबाट जानुपर्छ। अहिले त मिसन 84 चुनाव त आइसकेको छैन, त्यति बेलै गरौँला नि त निर्णय। होइन चाहिँ त्यो हुन सक्यो भने माओवादी अब एक्लै उभिनुपर्छ। एक्लै उभिँदा अब 6743 वडामा उठाउन सक्छ, उठाउने प्रतिस्पर्धा गर्ने
यहाँले त कङ्ग्रेसको महासमिति बैठकदेखि नै यही कुराको वकालत गरिरहनु भएको छ, माओवादी एक्लै उभिनुपर्छ, आँट गर्नुपर्छ भनेर।
होइन। कङ्ग्रेसले त्यसमा होइन, त्यसमा चाहिँ कङ्ग्रेसले त्यो भनेकोमा हामीलाई आपत्ति छैन। हामीले पनि चाहिँ निर्णय गरेका हौँ नि, यो नगरेर बिग्रिएको बरु माओवादीले आरोप के छ भने खालि कता गठबन्धन हुन्छ भनेर तपाईँले आशंका कुरा गर्नु भने त्यसले हुँदा कार्यकर्ता पनि तल के भयो भने, जबकि रासोपाले मिसन 84 भनेर अस्ति भर्खर भएको दल जसका तल वाडासम्म कमिटी छैन, अस्ति हामीले 4 महिना अभियान चलायौँ, सबै वडा कमिटी छन् नि, पुराना पुराना साथीहरू जोडिँदै आए होइन।
होइन, त्यही त अहिले यहाँले भने जस्तो के देखियो भने कङ्ग्रेसदेखि एमालेसम्म, एमालेदेखि कङ्ग्रेससम्म माओवादीको चाहिँ मिसन अथवा गन्तव्य यति देखियो क्या अहिले।
अब त्यो हो, त्यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन होइन। त्यो नगर्दाखेरि पनि 13 लाख मत त चाहिँ अस्ति आएछ, त्यसलाई जोगाइयो भने, सक्यो बढाउने जोगाइयो भने पनि समानुपातिको मत त कहीँ जाँदैन, आफूले जित्ने ठाउँ पनि केही ठाउँ छन्। त्यसो भएर राष्ट्रिय राजनीतिक भूमिका खेल्ने ठाउँमा त हामी आइहाल्छौँ। त्यसो भएर कि त चाहिँ नि वामपन्थी एकताको दिशातिर जानुपर्छ कि एक्लै उभिएर एउटा धारको नेतृत्व गरेर जानुपर्छ। योभन्दा अर्को माओवादीसँग विकल्प छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सर।